यसको पेटमा बच्चा छ, यसले अब फसाउने हो भनेर भने मैले मेरो पेटमा बच्चा छैन भने म हस्पिटल गएर चेक गरेँ, बच्चा रहेनछ।
मेरो आफ्नो मान्छे भनेको मेरो बुढी मात्र अहिले चाहिँ। ऊ नभएको भए आज म पागलै हुन्थेँ दाइ। त कुकुर होस्, त एउटा केटीको लागि बाबुआमा छोडेर एउटा केटीको लागि मरिहत्ते गरेको छस्, तँ जस्तो छोरो भन्दा त मरेकै ठिक भन्नुहुन्छ मेरो।
सार्कीको घरमा छिरेर आएकी हो यो, अब यस्तो जुठो मान्छेलाई भित्र पछाउने नि होइन भनेर म अब मेरो कपडा शरीरैभरि कपडा थियो नि त, अनि माथि एक बाल्टी पानी खनाइदिनु भयो क्या, यो चोखी अब भनेर क्या, अनि बाहिरै खाना फालिदिने है। अनि म एकदम धेरै रोएँ। अनि अब चाहिँ म उहाँसँग भेट हुँदैन होला कहिले नि जस्तो लाग्थ्यो क्या।
ऊ मेरो साथमा भएन भने त म त मर्छु जस्तो हुने क्या दाइ। एक करोड भएको कि दाइ, म कसैको मतलब नभएको, मेरो बाबुआमाको पनि माया लाग्दैन क्या मलाई, त्यस्तो उसको मात्र माया लाग्ने दाइ।
त्यतिसम्मको हुन्थ्यो।
अर्कोको छोराको जिन्दगी बर्बाद पनि पार्नु हुँदैन, उहाँ घरको एक्लो छोरो हुनुहुन्छ नि त।
आफ्नो जातसँग नमिल्ने केटीसँग बिहा गर्दाखेरि मलाई आफन्तहरूले, मेरो परिवारहरूले सबले टाढा बनाइदियो दाइ। हाम्रो बिहा हुँदाखेरि मसँग सिन्दुर किन्ने पैसा पनि थिएन कि दाइ। मलाई 15 रुपियाँ उसले दिएर 15 रुपियाँ सिन्दुर लगाइदिएको कि दाइ।
मलाई कपडा भने जस्तो नि किनिदिनुहुन्छ, खाना दिनुहुन्छ होइन। उहाँलाई एक जोड कपडा किन्न पनि दसैँ कुर्नुहुन्छ क्या उहाँ चाहिँ, कहिले पनि राम्रो लाएर हिँड्नुहुन्न कि, त्यही 200-300को किन्नुहुन्छ। मलाई चाहिँ एकदम महँगो महँगो होइन, के लाउँछ यस्तो यस्तो ठाउँमा जा घुम्न यताउता भन्नुहुन्छ, उहाँ चाहिँ यस्तो हिँड्नुहुन्न कि।
म बरु बाटोमा मागेर हिँड्छु दाइ, तर मेरो बुढीलाई म मागेर हिँड्ने बनाउँदिनँ क्या दाइ।
श्रीमतीको लागि त्यति त्याग छ तपाईँ।
हजुर, मेरो आफन्तहरूलाई देखेर मलाई यस्तो लाग्छ कि मेरो आफन्तै नभए जस्तो लाग्छ कि दाइ।
आजको दिनमा तपाईँको श्रीमतीको मात्रै साथ सपोर्ट छ।
हजुर हजुर,
यदि उहाँले पनि छोडेर जानुभयो भने तपाईँ के गर्नुहुन्छ?
म मरिदिन्छु दाइ, म बाँच्न सक्दिनँ दाइ। अब जाकिने भएस् त, अब सर्ने भएस् अब भन्नुभयो, यस्तो यस्तो टर्चर दिइरहनु भएको थियो पुलिसहरूले नि। अब जे हुने भइहाल्यो, अब जेलमै बस् त, अब केटीले फसाइदियो त जान्छस् 5-6 वर्ष त जेल भनिदिनु भयो क्या।
मेरो त 3 वर्ष भयो नि त निधार खाली भएको। म यति रुन्छु कि त्यो तिहारमा होइन, मैले एउटा कोही खाली निधार भएको भाइहरू हिँड्दा पनि मैले लगाउन पाएँ हुन्थ्यो जस्तो लाग्छ कि।
मैले उसलाई यति घाउ लाग्यो भने पनि दाइ मेरो मन दुख्छ क्या दाइ। मैले त कलिरो मेरो माया गरेको हो नि त दाइ, तर उसलाई के भयो भने कसैले उसलाई नराम्रो नजरले एक औँला ठडायो भने दाइ म त्यसको हात काटिदिन्छु क्या दाइ। त्यस्तोसम्म आँट आउँछ कि दाइ। मेरो श्रीमतीलाई कसैले के गर्यो भने म हेरेर बस्न सक्दिनँ क्या दाइ। पैसा भएन भने यो संसारमा केही हुँदैन दाइ। मान्छेहरू जे कुरामा पनि पैसामा मात्र पछि लाग्दो रहेछ नि दाइ।
दुवैजनालाई स्वागत छ हाम्रो पोडकास्टमा।
नमस्ते।
आराम हुनुहुन्छ नि?
हजुर,
हजुर,
सुरुवातमा चाहिँ दुवैजनाको परिचयबाट जाउँ न।
हस्। मेरो नाम अर्पण गैरे, अनि मेरो घर चाहिँ गोर्खा पालुङटार, अनि हाल अहिले चाहिँ काठमाडौँ आएको छु।
हजुरको?
मेरो नाम सलिना घरती मगर, म चाहिँ रमौलीबाट हो। अहिले चाहिँ म अब काठमाडौँ आएको छु, केही राम्रो हुन्छ कि भनेर, उता काम पनि पाइएन भने जस्तो।
तपाईँहरूको यो विवाह भएको चाहिँ कति समय भयो?
3 वर्ष भयो।
तपाईँहरूको त अन्तर्जातीय बिहे 3 वर्ष भइसक्यो।
हजुर हजुर।
कस्तो चल्दैछ तपाईँहरूको दुईजनाको सम्बन्ध चाहिँ आजभोलि?
अब पहिला जस्तो छ त्यस्तै नै छ, राम्रो नै छ, त्यस्तो नराम्रो चाहिँ छैन, एकदम राम्रो छ। दुईजनाले बुझेका छौँ, एकदम राम्रो छ हाम्रो सम्बन्ध चाहिँ।
पछुताउन त परेको छैन नि तपाईँले, किनकि तपाईँले त अब आफ्नो घर परिवार त्यागेर आउनुभयो होइन?
हजुर
एउटा केटाको लागि चाहिँ सम्पूर्ण परिवार नै त्यागेर आउनुभयो।
हजुर हजुर।
ती 3 वर्ष पुगिरहँदा चाहिँ आजको दिनमा चाहिँ कतै मैले गल्ती गरेको रहेछु जस्तो चाहिँ लाग्छ कि लाग्दैन तपाईँलाई?
त्यो चाहिँ मलाई लाग्दैन, किनकि मलाई अब जस्तो बच्चाले जस्तो माया गरेर राख्नु भएको छ क्या। मलाई चाहिँ एकदम खुसी लाग्छ क्या, मम्मी बाबा पछिको उहाँ नै हो मेरो होइन। मलाई चाहिँ एकदम धेरै माया गर्नुहुन्छ, अनि मलाई पछुतो चाहिँ लाग्दैन। अहिले 3 वर्ष भयो, त्यस्तो पछुतो लागेको चाहिँ छैन।
3 वर्ष भयो।
हजुर
अलिकति अब 3 वर्ष अघि जाउँ न एकचोटि, किनकि तपाईँहरूको लभ परिसकेपछि विवाह भयो होइन?
हजुर।
सुरुवातमा चाहिँ तपाईँहरूको लभ चाहिँ कसरी पर्यो?
अब
हाम्रो टिकटकबाट हो, हाम्रो चाहिँ पहिलो भेट टिकटकबाटै हो।
ए,
टिकटक हेर्दै क्रममा उसलाई देखेँ, अनि उसलाई एसएमएस गरेर अनि त्यसरी बोलेको हामी।
कति वर्षको हुनुहुन्थ्यो तपाईँ?
म 16 वर्षको थिएँ त्यतिखेर।
16 वर्ष।
हजुर
उहाँ चाहिँ
म नै 16 थिएँ।
दुवैजना 16 16 हुनुहुन्थ्यो।
हजुर
हजुर।
16 वर्षको उमेरमा टिकटकमा देख्नुभयो, राम्रो लाग्यो, त्यसपछि म्यासेज गर्नुभयो।
हजुर हजुर हजुर।
म्यासेज गर्ने बित्तिकै रिप्लाई चाहिँ गर्नुभयो कि भएन तपाईँले?
मैले रिप्लाई चाहिँ 1 हप्तामा दिएको हो क्या, रिप्लाई चाहिँ।
म्यासेज आउने बित्तिकै चाहिँ तपाईँले किन रिप्लाई गर्नु भएन?
मैले त उहाँसँग अब टिकटकमा पहिलेबाट फ्रेन्ड थिएँ, अनि मैले चाहिँ उहाँलाई दाइ भन्थेँ क्या, अनि किन बोल्ने होला जस्तो लाग्थ्यो कि। अनि उहाँले मेसेज गरेको गरे गर्नुभयो, अनि मैले एक हप्तापछि चाहिँ रिप्लाई दिएको।
1.5 वर्षसम्म तपाईँहरू सामाजिक सञ्जाल मार्फत कुराकानी भयो।
हजुर हजुर। अनि 1.5 वर्षपछि चाहिँ बिहा भयो।
जस्तो तपाईँले म्यासेज गर्नुभयो होइन, त्यति बेला चाहिँ तपाईँले उहाँलाई चाहिँ म मेरो चाहिँ आफ्नै बनाउँछु भनेर त्यो सोचले म्यासेज गर्नुभयो कि केही समयको लागि भनेर चाहिँ उहाँलाई म्यासेज गर्नुभएको थियो?
हजुर। होइन, मैले उसको टिकटक हेरेको थिएँ अनि मलाई उसको लास्ट भिडियो मन पऱ्यो क्या, नाचेको भिडियो थियो एउटा, त्यो भिडियो देखेर म लास्टै मन पर्न थाल्यो उसलाई चाहिँ। अनि अब म उसलाई नै कसरी मन पराएँ थाहा नै भएन क्या दाइ। अनि म्यासेज गर्दा डाइरेक्ट म तिमीलाई माया गर्छु भनेको थिएँ मैले चाहिँ। उसले चाहिँ मलाई दाइ
कति समयमा चाहिँ तपाईँले म तिमीलाई माया गर्छु भन्नुभयो?
एक हप्तापछि रिप्लाई दिनुभयो उहाँले। अनि रिप्लाई आउँदैन जस्तो लागिरहेको थियो। त्यसपछि फेरि एक हप्तापछि नि एकचोटि म्यासेज गरेको थिएँ, हाई किन नबोले हो, किन रिसाउनु भएको भनेको थिएँ यसरी नै मैले। अनि उहाँले म जो पायो त्यहीसँग बोल्दिनँ, म्यासेज नगर्नु भन्नुभयो उहाँले। अनि मैले के हुन्छ र बोल्दैमा, अब चिनजान गरौँ बिस्तारै साथी बनाऊँ भने मैले चाहिँ। अनि उहाँले चाहिँ मान्नै मान्नु भएको थिएन। अनि एक दुई दिनपछि बल्ल अनि बिस्तारै म्यासेजहरू हेर्दै म्यासेज रिप्लाई दिनु थाल्नुभयो उहाँले चाहिँ।
कतिको खुसी लाग्यो त्यो अवस्थामा चाहिँ?
त्यो पछि मलाई एकदम खुसी लाग्यो। अब खासरी चाहिँ लभ पारौँ भनेर चाहिँ म्यासेज गरेको होइन मैले खास। अनि अब एक दुई वर्ष बोल्यौँ अनि साथी बनेर बोल्यौँ, अनि अब त्यही चिनजान गर्दै जाऊँ, अब के हुन्छ पछि भनेर। अनि
त्यति बेलासम्म तपाईँको बिहे गर्छु भन्ने सोच चाहिँ थिएन, बोलाउँ अब पछि बिहे भएछ भने पनि ठिकै छ, नभएछ भने पनि ठिकै छ भन्ने सोच थियो होइन?
सोच हजुर हजुर, बिहा गर्ने सोच चाहिँ थिएन, बरु अब मेरो माया गर्ने मान्छे कोही थिएन नि त। अनि मलाई चाहिँ लास्ट मन पर्थ्यो। अनि अहिले चाहिँ साथी बनाऊँ, अनि त्यो भन्यो लभ भनेको कुरो बिस्तारै गर्दै जाउँला भनेर मैले म्यासेज गरेको क्या। अझै जीवन साथीभन्दा पनि पहिला बेस्ट फ्रेन्ड बनाऊँ भन्ने सोचले मैले म्यासेज गरेको उसलाई।
16 वर्षको उमेरमा तपाईँलाई चाहिँ यो माया सम्बन्धी चाहिँ कतिको के थाहा थियो?
मायामा खासै त्यस्तो बिना थाहा थिएन। अब मेरो फर्स्ट लभ नि उही हो, अहिलेसम्म मेरो कोहीसँग लभ परेको थिएन। केटीहरूसँग म खासै बोल्थिनँ नि त। अनि उसलाई देखेपछि चाहिँ के भयो के भयो, उसलाई देख्ने बित्तिकै मलाई चाहिँ एकदमै मनदेखि नै माया लाग्न थाल्यो क्या उसलाई देखेर।
विशेष उहाँको चाहिँ तपाईँलाई के कुरा मन परेर तपाईँ त्यति धेरै आकर्षित हुनुभयो?
उसको मलाई बोली मन पर्थ्यो अनि बोल्ने शैली।
बोली भन्नाले सुरुमा त तपाईँसँग बोल्नु भएन नि त, तपाईँले त एउटा भिडियोमा, टिकटकको भिडियोमा देख्नुभयो, त्यसपछि राम्रो लाग्यो, त्यसपछि बल्ल त्यो बोली भने त पछिका दिनहरूमा भयो होला।
हजुर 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 हजुर।
सुरुमा चाहिँ तपाईँलाई उहाँको के राम्रो लाग्यो र तपाईँले चाहिँ यो केटीलाई चाहिँ जसरी मेरो बनाएर छोड्छु भन्ने सोच तपाईँमा आयो?
खास गरी चाहिँ उसको भिडियो एउटा आएको थियो, त्यो भिडियो देखेर मलाई उहाँको हावभाव डान्स गरेको ऊ देखेर लास्टै मन पर्न थाल्यो क्या। अब ऊ यत्तिको मान्छे चाहिँ हुनुपर्छ लाइफमा जस्तो लागेर मैले चाहिँ अब केही हुन्छ कि भनेर म्यासेज गरेर उसलाई बोल्न थालेको।
अनि त्यसपछि तपाईँहरूको सम्बन्ध बिस्तारै बिस्तारै होइन एउटा प्रेम सम्बन्धमा जोडियो।
हजुर हजुर
कति वर्ष, 1.5 वर्ष बोल्नुभयो।
हजुर हजुर।
त्यो बोलिरहँदा चाहिँ कहिलेकाहीँ चाहिँ तपाईँहरूसँग दुई बिच चाहिँ झगडा चाहिँ कतिको हुन्थ्यो?
झगडा त त्यस्तो बिना हुन्थेन दाइ। अब उसको चाहिँ अब मसँग बोल्दाखेरि उसको बाबुआमाले अलि नराम्रो नजरले हेर्नुहुन्थ्यो, थाहा थियो त्यस्तो बिना थाहा नि होइन।
थाहा थियो घरमा?
अब बोल्छ भनेर उसको मम्मीले भन्दा नि उसको आफन्तहरूले सुन्नुभएछ क्या, उसको दिदीहरूले मसँग बोल्छ भने थाहा पाउनुभएछ। अनि उहाँको मम्मीलाई कुरा लगाइदिनु भएछ। अनि उहाँको अब उहाँहरू त अलि मभन्दा ठुलो जातै हुनुहुन्छ नि त, अनि सानो जातसँग बोल्न दिनुहुन्न नि त उहाँको मम्मीले त। अन्त त्यस्तोसँग बोल्ने होइन, अहिले पढ्ने बेलामा लभ गर्ने बेला होइन तेरो, अहिले खुरुखुरु पढ, त्यस्तो केटाहरूसँग बोल्ने होइन, अहिले केटाहरूको प्रायः विश्वास हुँदैन, जे पनि गर्न सक्छन् भन्नुभयो। त्यसपछि मलाई कस्तो कस्तो लाग्यो कि अब उसलाई माया गर्ने ठाउँमा मैले माया गर्छु जस्तो लाग्यो।
जस्तो तपाईँलाई चाहिँ घरमा थाहा पाउनुभयो होइन, किनकि हाम्रो गाउँ समाजमा त आफूभन्दा अलिकति तल्लो जातको भइसकेपछि हेर्ने नजर अलिक फरक हुन्छ होइन।
हजुर हजुर।
अनि घरमा थाहा पाइसकेपछि तपाईँलाई चाहिँ घर परिवारबाट चाहिँ के कस्तो भनाइ चाहिँ तपाईँले सहनु पर्यो उहाँहरूबाट?
अब मम्मीलाई चाहिँ थाहा थिएन पहिला। अब यस्तै गाउँ समाजबाट कुरा काट्छ नि त, अनि कुरा काट्ने, अनि मम्मीले थाहा पाउनुभयो। अनि मलाई चाहिँ पहिल्यैबाट मम्मीले चाहिँ यस्तोसँग नबोल भनेर धेरै नै सम्झाउनु भयो। अब मैले त उसलाई माया गरेको थिएँ, अब मैले जति सक्दो चाहिँ लुकाउनै खोजेको थिएँ यो कुरा चाहिँ। तर मेरो मम्मीहरूले चाहिँ मलाई एकदम गाली गर्ने, कुट्ने पिट्ने धेरै गर्नुभयो क्या। उसको लागि चाहिँ मैले जे पनि गरेँ क्या। मलाई चाहिँ मम्मीले धेरै टर्चरहरू दिनुहुन्थ्यो, बाबा मम्मी अनि आफन्तहरू चाहिँ सबैजनाले कुट्नुहुन्थ्यो क्या मलाई चाहिँ।
मैले 1.5 महिना जति
जब थाहा पाउनुभयो त्यसपछि तपाईँलाई त्यस्तो व्यवहार गर्नुभयो।
हजुर हजुर,
मम्मी बाबाले त्यस्तो व्यवहार गर्नुभयो, कतै म पनि अलिकति गलत रहेनछु कि भन्ने चाहिँ तपाईँलाई त्यो अवस्थामा चाहिँ अलिकति फिल भयो कि भएन?
गलत रहेछु भन्ने चाहिँ फिल चाहिँ भयो मलाई। अब किनभने मम्मी बाबाले होइन के सोचेको हुन्छ, मैले कुन बाटो रोजेको छु जस्तो चाहिँ त्यो अहिले पनि नराम्रो फिल हुन्छ। तर उहाँले चाहिँ यस्तो नराम्रो फिलहरू चाहिँ बनाउन अहिले चाहिँ दिनुभएको छैन, किनकि मलाई होइन बाबा मम्मीले जस्तै माया गर्नुभएको छ। त्यतिखेरको अवस्था र अहिलेको अवस्था चाहिँ मलाई धेरै नै राम्रो छ।
जस्तो तपाईँलाई त त्यति धेरै छुटाउन प्रयास पनि गरियो होला होइन, किनकि मम्मी बाबाले त्यति त्यस्तो व्यवहार गर्नुभयो भन्ने कुरा गर्नुभयो।
हजुर हजुर।
अनि त्यति मम्मी बाबालाई पनि अब आफ्नो जन्म दिने मम्मी बाबाको कुरालाई नकार्दै तपाईँ चाहिँ किन उहाँतिर चाहिँ आकर्षित हुनुभयो क्या?
अब मलाई त उहाँ पहिल्यै मन परेको, अब जोसँग मैले माया लाएँ त्यससँगै बिहा गर्छु, गाउँ समाजमा सबैसँग थाहा थियो, सबैलाई थाहा थियो।
सबैलाई थाहा थियो है?
अनि म यसरी नै नराम्रो त भइसकेँ, अब कति बदनाम हुने हो, मैले त अब गल्ती त गरेको थिइनँ नि त, जसलाई माया गरेको थिएँ त्यसैसँग जान्छु, यस्तो जात भनेर मैले माया लगाएको थिइनँ नि त। जात हेर्ने भए त पहिल्यै बोल्थिनँ होला, तर मेरो मम्मी बाबाको मैले त्यतिखेर कुरा सुनिनँ, किनकि मैले जात पनि हेरिनँ, उहाँसँगै माया लगाएको थिएँ, उहाँसँगै बिहा गर्छु भन्ने सोच थियो, त्यो सोच पनि मेरो आज चाहिँ पुरा भयो। अब मलाई त्यस्तो पछुतो चाहिँ छैन केही पनि।
के भन्नुहुन्थ्यो त्यति बेला? विशेष गरी आफ्नो परिवारले त भन्नु नै हुन्थ्यो, विशेष गरी अलिकति गाउँ समाजमा चाहिँ अरूबाट पनि तपाईँले के के भनेको चाहिँ सहनु पर्थ्यो?
हजुर। अब उहाँसँग म एकचोटि भागेको थिएँ, अनि त्यसपछि भागेपछि हामीलाई अब चौकी लानुभयो क्या।
ए, चौकी पनि जानुभयो तपाईँहरू?
हजुर, केस परेको थियो, अनि चौकी लानुभयो, उहाँलाई चाहिँ थुनेको रहेछ। अनि केटी नबोलिकन त फेरि निकाल्दैन रहेछ नि त। अनि मै गएँ, अनि म मेरो मम्मीलाई लिएर गएँ, मैले मम्मीलाई लिएर गएँ। मम्मी जे नहुनु भइहाल्यो, अब उहाँलाई चाहिँ निकालिदिनु, अब त्यस्तो पैसा पुलिसहरू पनि पैसा पैसा माग यस्तालाई छोडिदेऊ भन्ने क्या, त्यस्तो खालको पनि मैले त्यस्तो पनि मैले भेटेँ क्या।
त्यस पुलिसले भन्नुभएको?
मलाई यति रुन मन लाग्यो होइन। मेरो मम्मी चाहिँ 3-4 चोटि बेहोस हुनुभयो क्या, किनभने म जति गर्दा पनि छुट्न सकिनँ नि त। अनि कस्तो गाह्रो भएको थियो। अनि मैले चाहिँ उहाँलाई चाहिँ जेलबाट चाहिँ छुटाएँ, किनभने अन्तर्जातीय बिहा नि गरेको कारणले होला, अनि बालबिहा पनि लगाएको थियो, सानै उमेरमा भागे।
किनकि 16 वर्षको थियो उमेर होइन?
हजुर, अनि 16 वर्षको उमेरमा बालबिहा केस पनि हुन्छ नि त, त्यही माथि जात नमिलेको, अनि पुलिसहरूले पनि यस्तो जात नमिल्नेसँग किन बोल्या होला यो नानी यत्रो उमेरमा, जति भए नि पाइहाल्छ नि केटा भन्ने क्या। मेरो मम्मीहरूलाई धेरै छुटाउने कोसिस गर्नुभएको थियो पुलिसहरू पनि मिलेर। मेरो मम्मी चाहिँ पुलिसहरूको मात्रै कुरा सुन्ने, मेरो कुरा चाहिँ सुन्नुहुन्थेन। अनि मलाई जसरी भए पनि मम्मीले त्यहाँबाट छुटाएर लानुभयो। लगेपछि चाहिँ उहाँसँग मेरो कन्ट्याक्ट थिएन कि, 1 महिना 2 महिनै कन्ट्याक्ट थिएन। मेरो मोबाइल सिम सबै फुटाइदिनु भएको थियो कि मम्मीले। अनि उहाँको नम्बर चाहिँ मसँग कन्ट्याक्ट चाहिँ थियो, याद हुन्थ्यो। अनि मैले साथीको मोबाइलबाट फोनहरू गरेँ, अनि उहाँ एकदम रुनुभयो कि 1.5 महिनापछि मेरो बोली सुन्न पाउनुभयो नि त।
त्यति बेलासम्म चाहिँ तपाईँ हिरासतमै हुनुहुन्थ्यो कि छुटिसक्नु भएको थियो?
म एक दिन चाहिँ हिरासतमै थिएँ। हामीलाई राति राति लानुभएको ठाँटीफोरीबाट चाहिँ बेलुका लानुभयो जिल्लामा लगेर अनि एक दिन त्यहाँ राख्नुभयो। अनि उहाँको चेक गर्नुभयो बच्चा छ कि छैन पेटमा, बच्चा छैन भनेपछि अनि मलाई हिरासतबाट निकाल्नुभयो मलाई चाहिँ।
तपाईँलाई चाहिँ हिरासतमा कस्तो व्यवहार गरियो, के के भन्यो त्यहाँ चाहिँ?
त्यहाँ चाहिँ अनि त्यति फटा, त्यति सानो उमेरमा बिहा गर्ने तैँले के के थाहा तँलाई, यस्तो माया भन्ने के हो थाहा तँलाई भन्नुभयो। मलाई त माया भन्ने खासै थाहा थिएन नि त। अनि उम्रिन पाएन, बच्चा छस् सानो छस् भनेर पुलिसहरूले थर्काउनु भयो। अब जाकिने भएस् त, अब सर्ने भएस् अब भन्नुभयो। यस्तो यस्तो टर्चर दिइरहनु भएको थियो पुलिसहरूले नि। अब जे हुने भइहाल्यो, अब जेलमै बस् त, अब केटीले फसाइदियो नि त जान्छस् 5-6 वर्ष त जेल भनिदिनु भयो क्या।
तपाईँलाई चाहिँ डर लागेन त्यति बेला?
मलाई खासै डर लागेन दाइ। अब माया गरिसकेको मान्छे हो नि त, बरु म मेरो ज्यान जाओस् तर ऊबाट म टाढा हुन सक्दिनँ नि त।
किन डर लागेन? त्यतिसम्म आँट आयो तपाईँलाई?
हजुर हजुर,
के कारणले त्यस्तो आँट आउँदो रहेछ क्या?
मेरो त जिन्दगी भनेको उयो हो क्या दाइ। मेरो आँट भन्ने भन्दा नि अब उसको मायामा पागल भएको थिएँ नि त दाइ। मलाई यस्तो पुलिसहरू देखेर केही देखेर पनि डर लाग्थेन क्या दाइ। मलाई जे गर्दा नि मलाई केही जस्तो लाग्थेन। मलाई चाहिँ कोही देखेर पनि डर लाग्थेन दाइ।
माया अन्धो हुन्छ भन्छन्, साँच्चीकै हो रहेछ?
हजुर हो, माया अन्धै नै हुने रहेछ। तर मायामा दाइ कसम आफूले माया गरेको मान्छे घुमाउँदाखेरि धेरै गाह्रो हुँदो रहेछ दाइ। उसलाई र मलाई छुटाउन धेरै खोजेँ क्या दाइ, कोसिस गरेको थिएँ, तर मैले उसलाई छोड्न सकिनँ दाइ। म यहाँसम्म आएको छु नि, मेरै वाइफको कारणले गर्दा यहाँसम्म आएको छु दाइ। उसले मलाई धेरै साथ सपोर्ट दिएको छ क्या दाइ। ऊ आज यो ठाउँमा नभएको भए म आज कहाँ हुन्थेँ मलाई पनि थाहा छैन क्या दाइ। माया के हो भन्ने थाहा भयो नि त, यस्तो हुँदो रहेछ माया भन्ने। माया गर्ने मान्छेले साथ नछोड्दाखेरि धेरै गाह्रो हुँदो रहेछ क्या।
दुवैमा विश्वास चाहिँ हुनुपर्ने रहेछ।
हजुर
यदि तपाईँ हिरासतमा भएको बेला, तपाईँ दुःखमा परेको बेला उहाँले साथ नदिएको भए आज तपाईँले भन्दै हुनुहुन्छ कि म कुन अवस्थामा हुन्थेँ, होइन?
हजुर हजुर। अहिले म जेलको अवस्थामा भोगिरहन्थेँ होला दाइ। अब प्रायः केटीहरू त अहिलेको अलि नराम्रो नजरको हुन्छन् नि त, पैसाको लागि मरिहत्ते गर्छन् दाइ होइन। यदि ऊ अलिक खराब केटी भएको भए अहिले म जेलमै हुन्थेँ होला, म कति तडपिन्थेँ होला। उसले त मलाई साँचो माया गरेको दाइ, मलाई धेरै साथ र सपोर्ट दिएर यहाँसम्म आएको छ क्या उसले चाहिँ।
जस्तो तपाईँहरूको सम्बन्ध छुटाउनको लागि चाहिँ कस्तो कस्तोसम्मको समाजले तपाईँहरूलाई व्यवहार गर्यो, परिवारले कस्तो कस्तोसम्मको तपाईँहरूमाथि चाहिँ दबाब दियो?
मलाई त दाइ कसैले नि माया गर्नु हुँदैन। उसँग बिहा गर्दाखेरि यस्तो केटीसँग बिहा गर्ने होइन त, यसले फसाइदिनु सक्छ तँलाई, तँ यति सानो छस्, के बुझिहास् तैँले, नबुझिहास्, पढ्ने बेलामा भागेर बिहा गरिस्, उसले पनि भागेर बिहा गरी, अब यति सानो उमेरमा किन बिहा गरिस् भनेर थर्काउनु भयो सबैले होइन। दाईहरूले नि लास्टै गाली गर्नुहुन्थ्यो। मैले उसको लागि धेरै धेरै नाटकहरू गरेँ, धेरै कुराहरू झुटो बोलेँ होइन उसलाई पाउनको लागि क्या। धेरै गाह्रो भयो दाइ। तर
परिवारमा चाहिँ को को हुनुहुन्थ्यो?
मेरो परिवारमा मम्मी, बाबा अनि बहिनी र दिदी हुनुहुन्छ।
किनकि तपाईँ त परिवारको एक्लो छोरा, होइन?
हजुर,
भोलिको दिनमा चाहिँ मलाई चाहिँ केही हुन्छ कि, मेरो आमाको अवस्था के होला, मलाई के भयो भने भन्ने चाहिँ सोच्नु भएन?
सोचेको छु दाइ। अब आमा भनेको त भगवान् हो, आमा भनेको चिज होइन। बुढी पनि अब बुढीको ठाउँमा बुढीलाई राख्ने हो, आमाको ठाउँमा आमा राख्ने हो। तर म मम्मीलाई पनि धेरै माया गर्छु, तर उसलाई छुट्याएर म मम्मी बाबालाई भर्खरै बस्न सक्दिनँ क्या दाइ।
जस्तो त्यति बेलाको अवस्थामा तपाईँले चाहिँ एकजनालाई रोज्नु परेको भए तपाईँ कसलाई रोज्नुहुन्थ्यो? मम्मीलाई रोज्नु, बाबालाई रोज्नुहुन्थ्यो कि आफ्नो श्रीमतीलाई रोज्नुहुन्थ्यो, प्रेमिकालाई रोज्नुहुन्थ्यो?
मैले मेरो श्रीमती नै रोज्थेँ दाइ, किनकि मैले अरू कसैलाई माया गर्थिनँ दाइ।
किन
मैले उसलाई मात्र माया गर्ने हो नि त, उसको मायामा मात्र अन्ध हुने दाइ, उसलाई मात्र बोलिरहन मन लाग्ने, उसलाई मात्र देखिरहन मन लागिरहने, उसलाई ऊ मेरो साथमा भएन भने त म त मर्छु जस्तो हुने क्या दाइ। एक करोड भएको कि दाइ, म कसैको मतलब नभएको, मेरो बाबुआमाको पनि माया लाग्दैन क्या मलाई, त्यस्तो उसको मात्र माया लाग्ने दाइ।
त्यतिसम्मको हुन्थ्यो?
बाबुआमाको त मलाई अस्ति नलाग्ने क्या, म अब ऊ बिना ऊ भएन भने त म त अब मर्छु होला जस्तो लाग्ने क्या दाइ। त्यस्तोसम्म पनि भयो दाइ।
के कारणले त्यस्तो हुँदो रहेछ कि मान्छे मायामा किन यति पागलपन बन्दो रहेछ? किनकि आफ्नो आमा बुवाले पनि त गर्भैदेखि जन्माएर हुर्काएर होइन यति ठुलो बनाएको हो, तर पनि त्यो अवस्थामा चाहिँ एउटा प्रेमिकाको मायामा परिसकेपछि चाहिँ उसले सम्पूर्ण कुराहरू बिर्सेर एउटा प्रेमिकालाई मात्रै उसको नजरै उसमा जाँदो रहेछ कि के कारणले त्यस्तो बन्दो रहेछ, अन्धो बन्दो रहेछ मान्छे?
हजुर हजुर। मान्छे अब के हुँदो रहेछ भने अब एकअर्कालाई माया गरेपछि उसलाई मात्र याद गइरहने, उसकै मात्र याद आइरहने, यो डरहरू केही नलाग्ने, बाबुआमा देख्दा नि रिस उठिरहने, के अरे मलाई त कसैले केही गर्न सक्दैन जस्तो गर्ने, म आफै जिद्दी गर्ने क्या दाइ धेरै। माया भन्ने चिज के हो भन्ने थाहा थिएन नि त मलाई खासै, तर म उसलाई चाहिँ माया गर्छु भन्ने मात्र याद थियो क्या दाइ।
कस्तो कस्तोसम्मको निर्णय लिनुभयो तपाईँले त्यति बेला?
मैले मर्छुसम्म नि निर्णय दिएको कि दाइ, बरु बाबुआमालाई छोडेर म आफै मर्न तयार छु, तर उसलाई चाहिँ छोड्दिनँ भनेर त्यस्तोसम्म नि कोसिस गरेँ दाइ। म बाबुआमासँग धेरै झगडा गर्थेँ दाइ होइन, मामाहरू बसेर पढ्थेँ नि त म त, मामाको आमाहरूसँग धेरै झगडा गर्थेँ। उहाँहरूले चाहिँ नबोल भन्नुहुन्थ्यो मलाई होइन, ऊ केटीसँग यो केटी खराब छ यस्तो बोल्नु नहुन्थ्यो। तर मैले बाबुआमाको कुरा कसैको पनि सुन्दिनँ दाइ, उसको मात्र माया लाग्थ्यो, उसलाई मात्र पाउँछु भनेर मैले धेरै कोसिस गरेर बाबुआमालाई सबलाई त्याग्दिएँ दाइ।
जस्तो त्यति बेला उहाँले तपाईँलाई साथ नदिएको भए आज तपाईँ कुन अवस्थामा हुनुहुन्थ्यो होला?
म त दाइ पाल हुन्थेँ दाइ, बौला भएर हिँड्थेँ होला क्या दाइ, बाटोमा माग्ने भएर हिँड्थेँ होला दाइ। म त पाल जस्तो डिप्रेसनै पुग्थेँ होला क्या दाइ। ऊ नभएको भए आज म पागलै हुन्थेँ दाइ।
मायाले मान्छेलाई पागल बनाउँछ भन्छन् है।
हजुर
आज सायद उहाँको साथ नभइदिएको भए आज तपाईँ पनि त्यो अवस्थामा हुनुहुन्थ्यो होला।
हजुर हजुर हजुर।
तपाईँले चाहिँ उहाँलाई त्यति दुःख पर्दा समेत पनि साथ दिनुभयो है।
हजुर।
के कारणले चाहिँ, किनकि तपाईँलाई त त्यति बेला त अब सम्पूर्ण घर परिवारको दबाब थियो होइन, तपाईँ पनि 16 वर्षको उमेरमा आफूले गरेको निर्णय, यदि त्यो निर्णय अब ठिक थिएन पनि सोच्न सक्नुहुन्थ्यो नि त तपाईँले होइन, सम्पूर्णले यो ठिक छैन ठिक छैन भनिराखेकै हुनुहुन्थ्यो।
हजुर। हजुर।
त्यति बेला चाहिँ तपाईँले ठ्याक्क हात छोडिदिएको भए होइन, उहाँमाथि चाहिँ जुन विश्वास थियो त्यो विश्वास चाहिँ तपाईँले टुटाइदिएको भए के हुन्थ्यो होला?
हजुर। हजुर। अब यस्तो अर्काको छोराको जिन्दगी बर्बाद पनि पार्नु हुँदैन। उहाँ घरको एक्लो छोरो हुनुहुन्छ नि त, अनि सबै बुझाएको थिएँ कि उहाँको फ्यामिलीहरू कस्तो हुनुहुन्छ होइन, राम्रै हुनुहुन्छ। अनि मैले चाहिँ अब जोसँग अब माया लगाएको थिएँ, यस्तो नराम्रो बनाएर किन छाड्ने, म त त्यसै बदनाम भएको छु होइन, एउटालाई साथ दिँदा म पनि राम्रो हुन्छु, भोलि गएर उसले होइन मैले त्यस्तो ठाउँबाट ननिकालेको भए सायद ऊ अहिले यस्तो गाह्रो हुन्थ्यो कि अहिले सबैले कुरा काट्थ्यो होला कि त्यो गाउँमा होइन। जे भए पनि मैले साथ दिएको छु, सपोर्ट दिएको छु होइन। मैले चाहिँ उहाँबाट चाहिँ मैले कहिले पनि उहाँलाई नराम्रो चाहिँ भनिनँ कि मैले साथ दिनुपर्छ यस्तो मान्छेलाई, किनभने मेरै कारणले हो नि त उहाँ घर छोडेर मलाई लिन पनि आउनुभयो कि डौलीसँगै घर छोडेर लिन आउनु भएको मान्छे आएर मलाई भगाएर लाने अनि चौकीमा त्यसरी उजुरी परेपछि हजुर म चाहिँ भागेँ।
तपाईँ भाग्नुभयो।
उहाँलाई त्यस्तो लगेर पुलिस थानामा लगेर थुनेपछि मेरो मन कस्तो गाह्रो भयो क्या। मैले जसरी पनि छुटाउँछु भनेर चाहिँ म चाहिँ आफै रोएर हुन्छ कि कराएर हुन्छ कि मम्मीलाई मैले आफै लिएर गएँ कि मेरो माइतको मम्मीलाई लिएर गएँ। मम्मीलाई चाहिँ मैले के भनेर लगेँ भन्दाखेरि, मम्मी म त्यो केटालाई छोडिदिन्छु के अरे, तर त्यो केटालाई चाहिँ त्यहाँबाट निस्काइदिनु भने कि मैले सुरुमा झुटो बोलेँ कि मैले, किनभने मलाई त उहाँ निस्किनुहुन्छ कि अनि केही बाटो लाग्छ कि भन्ने सोच आउँथ्यो क्या। अनि मम्मीले हुन्छ भन्नुभयो, तर मैले उहाँ गएर चाहिँ अलिक गलतै गरेँ, किनभने मैले त उहाँलाई निकाल्न खोजेँ हो नि त, अनि जसरी भए पनि निकाल्छु भन्ने सोच आउँथ्यो, तर मेरै कारणले निस्किनु भयो, त्यो चाहिँ खुसी लाग्छ मलाई चाहिँ। उहाँलाई चाहिँ अहिलेसम्म नराम्रो चाहिँ छैन त्यसपछि चाहिँ।
के कारणले तपाईँहरू त्यति धेरै पागल हुनुभयो क्या मायामा? के थियो तपाईँहरू दुई बिचको सम्बन्धमा चाहिँ यति धेरै नजिक हुनुपर्ने कारण होइन, यति धेरै सम्बन्ध बलियो हुनुपर्ने कारण चाहिँ के थियो त्यति बेला?
अब माया भनेको त
किनकि तपाईँहरूले देख्नुभएको छ कि आजभोलिको सम्बन्धहरू राम्रोसँग निहाल्नु भएको पनि छ होला।
हजुर।
आज सम्बन्ध जोडिन्छ, भोलि तोडिन्छ होइन, यस्तो सम्बन्ध छ।
हजुर। हजुर।
तर तपाईँहरू बिच चाहिँ अन्तर्जातीय त्यही माथि होइन, त्यही माथि त्यति धेरै समाज परिवारको यातना सहनु परेको, त्यति हुँदाहुँदै पनि तपाईँले चाहिँ किन चाहिँ मैले यो मान्छेलाई साथ दिनुपर्छ, यो मान्छेलाई चाहिँ मेरो मान्छे बनाउनुपर्छ भनेर चाहिँ तपाईँहरू त्यो अवस्थामा पुग्नु भएर तपाईँहरूको सम्बन्ध अटुट रहिरह्यो क्या?
हजुर। हजुर। अब सानो जात भन्छन् नि होइन मान्छेहरूले, यो जात चाहिँ हेर्ने होइन कि, यो जात हेरेर कति मान्छेको ज्यान अकालमा पनि गएको छ क्या। तर मैले उहाँको जात सानो त सानै छ, मभन्दा सानै नै जात हुनुहुन्छ, तर मैले उहाँलाई सानो जात भनेर हेला पनि गर्नु हुँदैन। मैले त माया गरेँ हो नि त, सानैबाट बोलेको होइन, अहिले यत्रो वर्ष भइसक्यो, बिहा गरेको पनि 3 वर्ष भइसक्यो, अहिलेसम्म झगडा गर्ने यता माया अब छुट्ने भनेकै एकअर्काले शङ्का गऱ्यो भने हो, हामी चाहिँ शङ्का पनि गर्दैन, अहिलेसम्म टिकिरहेको छ कि हाम्रो माया चाहिँ। शङ्का गऱ्यो भने बिग्रिन्छ, एकअर्कालाई चाहिँ राम्रोसँग बुझ्नुपर्छ। अहिलेसम्म चाहिँ हाम्रो त्यसरी नै बुझेको कारणले सम्बन्ध चाहिँ एकदम राम्रो छ।
जस्तो जात भन्छन् होइन, त्यो जात भन्ने चिजलाई, यो शब्दलाई चाहिँ तपाईँ कसरी वर्णन गर्नुहुन्छ?
हजुर। अब यो जात त मलाई केही जस्तो पनि लाग्दैन कि, यो पहिले उहिलेदेखिको मान्छेले होइन यो अब त्यस्तै चलन गरे भएर होला, प्रायः जस्तोले बुझ्छ, नबुझ्नेले बुझ्दैन क्या। यो गाउँघरमा हो कि नबुझ्ने चाहिँ, सहरमा चाहिँ यस्तो हुँदैन क्या। अब अहिलेको जमानामा आएर नि यो जात चाहिँ हेर्ने नै होइन क्या। अहिले अब जात भनेर कसैले हेऱ्यो भने अहिले भर्खर लान्छ क्या पुलिसले हटाएर, त्यस्तो जमाना आएको छ कि। तर पनि अहिले कतै बुझ्छ कतै बुझ्दैन कि यो जातको कारणले कति मान्छेलाई कस्तो भएको छ नि त। अब हाम्रै कस्तो भयो होइन, हाम्रो अब यत्रो बिहा गर्नको कारणले पनि यति धेरै तनाव, पुलिस थानामा गएर उहाँलाई राख्ने मलाई कुट्ने, पुलिसहरूले पनि यति धेरै दबाब दिनुभएको हो नि त। अनि त्यस्तो जातहरू चाहिँ छुट्याउनु चाहिँ कसैले पनि हुँदैन कि, जात भनेर हेर्ने नै होइन कसैले पनि।
जस्तो कि तपाईँ एउटा मगरको छोरी होइन, उहाँ एउटा गैरेको छोरा, तपाईँहरू दुईजनामा के फरक पाउनुहुन्छ?
हजुर। हजुर। अब फरक त त्यस्तो साह्रो केही पनि छैन, त्यही जात हो। अब जातकै कारणले अहिले यस्तो भइरहेको छ होइन। जात भनेर चाहिँ कसैलाई नि भेदभाव नगरिदिनु होला। त्यही एउटा जात त नमिल्या हो नि, त्यही जातकै सबै मिल्छ, सबै मिल्छ।
अरू सबै मिल्छ तपाईँहरूको?
तर हामी दुइटामा त जात नमिले पनि भन्दैन, बाहिरकी मान्छेले भन्छ नि त, जात नमिलेका यिनीहरू त सानै उमेरमा बिहा गरेका।
अब कतिले भाइरल हुनलाई अन्तर्जातीय बिहा गरेर बोले भन्नुहुन्छ क्या। मैले अब टिकटकहरू पनि बनाइरहेको हुन्छु नि त।
तपाईँहरूको त्यो टिकटकमा पनि इन्टरकास्ट कपाल छ होइन?
हजुर, इन्टरकास्ट कपाल छ। टिकटकमा पनि म एकदम राम्रै नै छु, अब भ्युजहरू गइरहेको हुन्छ, राम्रै छ। मैले पहिला पनि पोडकास्टहरू दिएको छु, प्रायः जस्तो सबैले चिन्नुहुन्छ मलाई। मलाई नचिन्ने चाहिँ कोही पनि हुनुहुन्न होइन। माया गर्ने धेरै साथ सपोर्ट गर्ने मान्छेहरू हुनुहुन्छ। तर बाहिरको मान्छेले माया गरे तर घर परिवारको चाहिँ माया चाहिँ छैन क्या, दुइटै घरबाट छैन हाम्रो चाहिँ।
आजसम्म पनि छैन।
छैन।
कति समयपछि बिहे भयो?
1 वर्षपछि बिहा भयो।
एक वर्षपछि।
हजुर
एक वर्षसम्म तपाईँहरू घरमा चाहिँ थाहा थियो कि थाहा थिएन? अब यिनीहरू बोल्न छोडे भन्ने थाहा थियो कि बोलिरहन्छन् भन्ने थाहा थियो?
हजुर।
के थियो घरमा चाहिँ?
उसको चाहिँ थाहा थियो बोल्छ भन्ने, मेरो चाहिँ थाहा थिएन। म एससी दिने तयारीमा थिएँ क्या त्यतिखेर, एससी दिने तयारीमा थिएँ। अनि मैले मोबाइलहरू पनि खासै चलाउँथिनँ, म साथीकोबाट बोल्थेँ नि त उहाँसँग, पक्कै यो बोल्दिनँ भन्ने हुन्थ्यो मम्मीहरूको सोचमा। मैले एससी दिनभन्दा 2-3 महिना अगाडि फेरि भागेँ कि म उहाँसँग भागेर मैले बिहा गरेँ।
कतिचोटि भाग्नुभयो? बिहेभन्दा अगाडि चाहिँ तपाईँ कतिचोटि भाग्नु?
दुईचोटि भागेँ, दुईचोटि।
दुईचोटि भाग्नुभयो।
हजुर,
अनि फेरि कसरी चाहिँ तपाईँ फेरि फर्किनु भयो त?
दुईचोटि भागेँ। तर मेरो मम्मी बाबाले दुईचोटि नै छुटाउनु भयो, दुईचोटि नै केस परेर लडेर छुटाएर लानुभयो। अनि अर्को तेस्रोचोटि चाहिँ म त्यही एससी दिने 3-4 महिना अगाडि नै फेरि भागेँ। त्यतिखेर चाहिँ मलाई एकदम धेरै कुट्ने क्या मम्मीले। अब उहाँ चाहिँ 9मा पढ्नुहुन्थ्यो, म 10मा पढ्थेँ कि फेरि। अनि मम्मीहरूले वहीँ गएर मैले सिन्दुर हालिसकेको थिएँ क्या, बिहा भइसकेको थियो उहाँसँग। अनि
कसैलाई थाहा नदिई तपाईँहरू दुईजना बिच सिन्दुर समेत हाल्नुभयो।
सिन्दुर हालेको थियौँ। अनि एक हप्तापछि फेरि छुटाएर लानुभयो, तेस्रोपट्टि पनि एक हप्तापछि छुटाएर लानुभयो। छुटाएर लगेपछि मलाई यता भोटेवटा ठुलो मम्मीले लानुभएको थियो। ठुलो मम्मीले पनि कुट्ने पिट्ने, अब यस्तो के अरे सार्कीको घरमा छिरेर आइकियो यो, अब यस्तो जुठो मान्छेलाई भित्र पसाउने नि होइन भनेर म अब मेरो कपडा शरीरैभरि कपडा थियो नि त, अनि माथि एक बाल्टी पानी खनाइदिनु भयो क्या, यो चोखी अब भनेर क्या। अनि बाहिरै खाना फालिदिने है। अनि म एकदम धेरै रोएँ। अनि अब चाहिँ म उहाँसँग भेट हुँदैन होला कहिले नि जस्तो लाग्थ्यो क्या। अनि मेरो त अब बिहा भइसकेको थियो, अब उहाँलाई चाहिँ छोड्नुहुन्छ होला मलाई जस्तो लाग्थ्यो क्या। अनि मैले मम्मीलाई फकाएँ, मम्मी म यहाँ सिद्धिन्छु, त्यो केटालाई छोडिदिन्छु भने फेरि होइन। अनि मैले मम्मीको मन त कमलो हुन्छ नि त, मम्मीले त्यही पनि नाइ भन्नु भएन क्या, हुन्छ आइज भन्नुभयो, लिएर जानुभयो। मैले पढी नपढी पनि मैले एससी दिएँ, मैले एससीमा पनि राम्रो गरेको थिएँ। एससी दिएको मैले मेरो चैतको अन्तिम अन्तिममा थियो नि त एससी। अनि मेरो वैशाखको 1 गते बर्थडे थियो। म फेरि उहाँसँग गएँ। म गएपछि मम्मीले नै पुऱ्याउनु जानुभयो कि उहाँको घर पुऱ्याउनु जानुभयो, भोलि मेरो छोरी तलमाथि नहोस्।
ए घरमै पुऱ्याउन जानुभयो।
मम्मीको मन होइन, वहीँ जानुभयो पुऱ्याउन, छोरी तलमाथि नहोस् भन्नुभयो। अनि पुऱ्याएपछि उहाँको मम्मीले चाहिँ स्वीकार्नु भएन क्या।
ए यता पनि स्वीकार्नु भएन तपाईँको?
स्वीकार्नु भएन।
उहाँको मम्मीले नस्वीकारेपछि मेरो मम्मी उहाँ मलाई चौकी लानुभयो। फेरि चौकी लगेर यसको मम्मीले यसरी लिएर आयो, यसले फसाउन लिएर आयो मेरो छोरालाई भनेर मेरो मम्मीले धेरै तनाव दिनुभयो क्या उहाँको मम्मीले। अनि उहाँको मम्मीले तनाव दिएपछि मेरो मम्मीले वहीँ पुलिस थानामा गएर पनि कतिचोटि ढल्नुभयो क्या। अनि म छोडिदिन्छु मेरो छोरी चाहिँ भन्ने, अनि पुलिसहरूसँग कुरा मिलाउनै नसकिने होइन। अन्तर्जातीय बिहा हो, त्यही माथि बाल बिहा लाग्छ, 3-4 चोटि केस पऱ्यो नि त। फेरि त गोर्खा लगेर अनि उहाँलाई फेरि थुन्नुभयो क्या, फेरि थुन्नुभयो। अनि मलाई चाहिँ अब बलात्कार केसमा पनि फस्याएको थियो क्या। अनि उहाँ फस्नु भएको थियो, यसको पेटमा बच्चा छ, यसले अब फसाउने हो भनेर भने मैले मेरो पेटमा बच्चा छैन भने म हस्पिटल गएर चेक गरेँ, बच्चा रहेनछ। अनि उहाँ आनन्दसँग छुट्नुभयो, त्यसपछि पनि छुट्नुभयो। मेरो मम्मी रुनुभयो, मेरो अनि पछि आफन्तहरू पनि सबै मिल्नु भएको थियो, राम्रो हुनुभएको थियो। मेरै ठुलो मम्मीले आखिर मिलाएर उहाँलाई र मलाई एक हुन दिनुभयो। मेरो हजुर।
ए तपाईँकै ठुलो मम्मीले मिलाउनु। तपाईँले चाहिँ घरबाट किन स्वीकार गर्नु भएन?
मलाई त स्वीकार्नु भएको हो, तर मलाई चाहिँ स्वीकार्नु भएको हो, तर उसलाई चाहिँ स्वीकार्नु हुन्थेन क्या।
किन स्वीकार्नु भएन? किनकि तपाईँहरूको सम्बन्ध थाहा थियो घरमा पनि होइन, एकअर्का बिना बाँच्न नसक्ने अवस्था थियो, किन स्वीकार्नु भएन त?
हजुर हजुर। किनभने एउटा ऊ एउटा नराम्रो केटी ठान्नुभयो कि मम्मी बाबाहरूले मलाई फसाउनको लागि यसले धेरै नराम्रो रची भनेर मेरो मम्मी बाबाले चाहिँ उसलाई नराम्रो नजरले हेर्नुहुन्थ्यो, कहिले पनि माया गर्नुहुन्थेन। हुन त दाइ आफन्तहरू नै हो क्या सबैभन्दा बढी रिस गर्ने भनेको। आज आफन्तहरूले गर्दा मलाई धेरै टर्चर र पीडा दिइरहेका छन् दाइ होइन। आज आफन्तहरूले मसँग पैसा छ भने माया गर्दो रहेछन् दाइ, पैसा छैन भने कसैले माया गर्दैन क्या दाइ।
आजको दिनमा पनि साथ सपोर्ट पाउनु भएको छैन घर परिवारको?
मलाई कसैको साथ सपोर्ट छैन दाइ, छैन, कसैको पनि छैन दाइ,
तपाईँहरू दुवैजनालाई चाहिँ परिवारको साथ सपोर्ट छैन।
छैन दाइ।
तपाईँहरू दुईजना यो काठमाडौँ सहरमा भौतारिँदै हुनुहुन्छ।
हजुर, हुन त मैले अब सानो भएर नबुझिकन माया गरेँ दाइ होइन, तर मैले हिजोसम्म मम्मी बाबालाई नराम्रो नजरले हेर्थेँ, तर मलाई आजभोलि मम्मी बाबाको धेरै याद आउँछ दाइ होइन। मम्मी बाबा जस्तो मम्मी बाबासँग पहिला चाहिँ हुन्थ्यो मसँग चाहिँ, अहिले चाहिँ भयो 3-4 वर्ष, 3-4 महिना भयो अहिले चाहिँ बोलेको छैन दाइ होइन।
फोनमा कुरा हुन्छ कि हुन्न?
तर
फोन गर्नुहुन्न? तपाईँ गर्नुहुन्न?
मैले पनि गरेको छैन दाइ, तर धेरै याद आउँछ मम्मीको आजभोलि चाहिँ मलाई होइन। तर मम्मी भनेको भगवान् हो नि त, मम्मी भनेको होइन आफ्नो सन्तानको माया जसलाई पनि लाग्छ दाइ होइन। तर मेरै बुद्धिले गर्दा आज मम्मी बाबाबाट टाढा भएँ। आज मैले उसँग बिहा नगरेको भए मेरो मम्मी बाबाहरू सबै खुसी हुन्थ्यो होला, आफन्तहरू सबै खुसी हुन्थ्यो होला। एउटा म आफ्नो जातसँग नमिल्ने केटीसँग बिहा गर्दाखेरि मलाई आफन्तहरूले, मेरो परिवारहरूले सबले टाढा बनाइदिए दाइ।
को चाहिँ गलत छ जस्तो लाग्छ त? मम्मी बाबा गलत हुनुहुन्छ कि तपाईँ गलत हुनुहुन्छ?
म आफै गलत छु दाइ, मैले हो नि त मेन गल्ती गरेको छु दाइ।
स्वीकार गर्नुहुन्छ?
अहिले अब मेरो भिडियो हेरेपछि स्वीकार गर्न सक्नुहुन्छ दाइ, तर अहिलेसम्म म बोलेको छैन, 3-4 महिना भयो दाइ होइन। हुन त मेरो मम्मी बाबालाई मैले गल्ती गरेको छु दाइ होइन। मैले अब उनीहरूले नो राम्रो भन्दा पनि मैले नराम्रो नजरले बुझेँ नि त दाइ। मैले उनीहरूको राम्रो कुरा पनि नराम्रो नजरले बुझेर आज एउटा केटीको लागि मात्र ज्यान दिएँ नि त दाइ।
किनकि तपाईँ त परिवारको एउटा छोरा हुनुहुन्थ्यो।
एउटा मात्र छोरो हो मेरो पनि मम्मीले।
उहाँहरूको पनि कति आशा थियो होला, भरोसा थियो होला, सपना थियो होला, लक्ष्य थियो होला, छोरोलाई यस्तो बनाऊ उस्तो बनाऊ भन्ने हुन्छ नि हरेक परिवारको।
हजुर हजुर, होइन, मेरो मम्मी बाबाकोले मलाई माया गर्नुहुन्छ होइन। म नि एउटा छोरो हो, मेरो एउटा छोरोले के गर्ला, मलाई पछि बुढेसकालमा साथ देला, सपोर्ट देला भनेर धेरै खुसी हुनुभयो होला। तर मैले बाबुआमालाई त्यागेर यहाँसम्म आएको छु दाइ, एउटा केटीको लागि भनेर होइन। हुन त मैले गल्ती त के गरेको छु र दाइ होइन, बिहा गर्नुपर्छ एक दिन अवश्य। अहिलेको जात भनेर हेप्नु भएको सबैजनाले सानो जातसँग र ठुलो जातसँग माया गर्नुहुन्न भनेर भन्छन्, तर मलाई त्यस्तो केही लाग्दैन दाइ, सबै बराबर हो। तर आफन्तले र परिवारले कहिले पनि बुझ्नु हुँदैन कि दाइ। माया गर्नुपर्छ तर बुढीलाई पनि एक ठाउँमा राख्नुपर्छ, मेरो बाबुआमालाई एक ठाउँमा राख्नुपर्छ। मेरो बाबा चाहिँ विदेश हुनुहुन्छ होइन, म बाबासँग अहिलेसम्म बोलेको छैन दाइ। मलाई किन हो किन डर लाग्छ बाबासँग बोल्न चाहिँ होइन। हुन त
घरमा चाहिँ को को हुनुहुन्छ अहिले?
मेरो मम्मी र बहिनी मात्र हुनुहुन्छ, दिदी चाहिँ यता चितवन पढ्दै हुनुहुन्छ अहिले।
को रहेछ त आफ्नो मान्छे भनेको?
मेरो आफ्नो मान्छे कोही छैन दाइ, मेरो कोही छैन। मेरो आफ्नो मान्छे भनेको मेरो बुढी मात्र अहिले चाहिँ।
किन तपाईँ यसरी एक्लिनु भयो?
कोही मलाई पहिलेदेखि कसैले राम्रो मान्थेनन् क्या दाइ, मलाई सबले हेप्ने,
के कारणले चाहिँ हेप्नुहुन्थ्यो त? तपाईँको कस्तो व्यवहारले गर्दा चाहिँ तपाईँलाई हेप्नुहुन्थ्यो?
मैले जिद्दी गर्ने धेरै, अनि धेरै केटीहरूको लागि मात्र माया गर्ने, आफ्नो बाबुआमालाई चाहिँ माया नगर्ने होइन। अनि मैले ए एउटा बाबुआमालाई माया नगर्ने यस्तो जब छोरा पनि के छोरा हुने, बाबुआमा भनेको त भगवान् हो, केटी भनेको त पाइहाल्छ, किन यस्तो गरेको होला यो केटो, किन जिद्दी भयो होला भनेर सबले हेला गर्नुहुन्थ्यो कि दाइ। मेरो आज दाजुभाइ पनि छैन नि त दाइ, मेरो दाजुभाइ भएको भए नि मलाई साथ सपोर्ट र माया गर्नुहुन्थ्यो होला दाइ। भाइ नभएर भएर नि होला दाइ यहाँसम्म यस्तो हेप्नु भएको। मेरो आफ्नै ठुलो मम्मी छोराछोरीले पनि मलाई अहिलेसम्म भाइ भनेर माया गर्नुहुन्न क्या दाइ। उनीहरूले मलाई धेरै नराम्रो नजरले हेर्नुहुन्छ अहिलेसम्म दाइ। मलाई आफ्नै ठुलो मम्मी, मेरो दाइ नभए पनि मेरो ठुलो मम्मीको छोराछोरी हुनुहुन्छ, तर तिनीहरूले मलाई एकचोटि पनि फोन कल कहिले गर्नुहुन्न। त मलाई नराम्रो देखाउनुहुन्छ दाइ, तँ आफै नराम्रो छस्, तँ एउटा केही कुरा पनि बुझ्दैनस्, एउटा बाबुआमालाई थरेर एउटा जब एउटा केटीको लागि मरिहत्ते गरेको छस्, तँ जस्तो छोरो हुन त मरेकै जात भनेर अहिले मलाई धेरै कुरा काट्नुभएको छ होइन।
गल्ती गरे जस्तो चाहिँ तपाईँलाई फिल हुन्छ कि हुन्न? किनकि मैले आज एउटा केटीकै कारणले सम्पूर्णबाट म हेला भएको छु, परिवार, इष्टमित्र, समाज सबै गुमाएको छु, मैले चाहिँ गल्ती नै गरेको रहेछु भन्ने चाहिँ तपाईँलाई आभास हुन्छ कि हुँदैन?
गल्ती गरेको छु दाइ मैले किनकि बाबुआमाको इच्छा विपरीत माया गरेँ नि त दाइ। हुन त बाबुआमाहरूको आफ्नै जातसँग माया गर्ने इच्छा थियो र चाहना थियो र तर मैले आफ्नो जातसँग नमिल्ने केटीसँग बिहा गरेँ नि त दाइ। अब समाजमा त अब बाबुआमाले त स्वीकार्नुहुन्छ, तर समाजले त स्वीकार्नुहुन्न नि त। आफूभन्दा ठुलो जातसँग अब मेरो उसको र मेरो अब जात मिल्दैन, अब हाम्रो पूजापाठमा पूजा गर्न मिल्दैन, त्यस्तो भएर होला दाइ बाबुआमालेहरूले मलाई मेरै लागि भन्नुभयो होला हुन चाहिँ होइन। तर मेरै बुद्धिले गर्दा आज यहाँसम्म आएको छु दाइ।
अब चाहिँ के भइदिए हुन्थ्यो जस्तो तपाईँ चाहनुहुन्छ?
अब चाहिँ दाइ राम्रो भइदियो हुन्छ जस्तो लाग्छ दाइ।
मलाई बोलाइदिए हुन्थ्यो, अब राम्रो जे हुनु भइहाल्यो पहिला, अब चाहिँ राम्रो गरेर खाओस् भनेर मलाई छोडिदिनुहुन्थ्यो। म अहिले काठमाडौँमा छु नि दाइ, काठमाडौँमा अब म आफ्नो एउटा केही लक्ष्य लिएर आएको छु नि त दाइ। अब ठाटीभरिमा खासै भने जस्तो काम पाइनँ दाइ, त्यही भएर म आफ्नो भविष्य बनाउनको लागि, मेरो केही सपना पुरा गर्नको लागि म काठमाडौँ आएको दाइ होइन। म घर जान्छु, मेरो बाबुआमालाई पनि माया गर्छु, खुसी राख्छु, तर म मेरो बुढीलाई पनि खुसी राख्छु, तर मेरो बाबुआमालाई चाहिँ म अहिले धेरै नै माया गर्छु दाइ।
बोलायो भने तपाईँ जान तयार हुनुहुन्छ घरबाट?
हजुर हजुर, मलाई बोलाएर मलाई धेरै होइन, मलाई एक वचन मिठो वचन बोलेर बाबु घर आइज भने म जान सक्छु दाइ।
के भन्न चाहनुहुन्छ त आज? पक्कै पनि बाबा मम्मीले हेर्दै हुनुहुन्छ होला, के भन्न चाहनुहुन्छ?
हजुर, मेरो मम्मी बाबालाई चाहिँ मैले गल्ती गरेँ होइन, मैले अब नो तपाईँहरूले भनेको इच्छा विपरीत मैले एउटा केटीसँग बिहा गरेँ, अब जे हुनु भइहाल्यो, अब मलाई स्वीकार दिनुहोस्, अब हाम्रो जात मिलेर के भयो त, मन मिलिहालेको छ भनेर म चाहिँ भन्न सक्छु। अनि मेरो आफन्तहरूलाई चाहिँ म भन्छु कि मेरो बारेमा नराम्रो कहिले पनि नभनिदिनु होला, मलाई माया गरिदिनु होला, तर मेरो आफन्तहरूले मलाई कहिले पनि माया गर्नुहुन्न दाइ। मैले यहाँ ढाँटेर गएको भन्छन् दाइ होइन, मैले यहाँ पोडकास्ट दिन आएको छु नि, यो यसको बाबुआमाले सबले सपोर्ट गरेको छन् दाइ, सबले सपोर्ट गरेको छ भनेर सबले भड्काइदिन्छन् क्या दाइ, यसले ढाँटेर आएको हो, यो जस्तो फटा कोही छैन भनेर धेरै कमेन्ट गरिदिनुहुन्छ क्या। मेरो योभन्दा पहिलाको पोडकास्टमा पनि धेरै कमेन्ट आएको दाइ होइन, यो जस्तो
किन चाहिँ दुईवटा कुरा आयो त? यदि तपाईँलाई परिवारको साथ सपोर्ट भएको भए त किन तपाईँहरूलाई चाहिँ अलिकति फरक कमेन्ट आयो?
किनकि अब मैले बाबुआमालाई माया गरिनँ, बाबुआमालाई नराम्रो नजर
होइन, जस्तो ढाँटेर आएको भन्ने कुरामा चाहिँ किन तपाईँहरूलाई चाहिँ उनीहरूले चाहिँ तपाईँहरूलाई त्यो आरोप लगाए त?
खोइ किन लाए मलाई चाहिँ थाहा छैन दाइ। मैले मेरो बाबुआमाले सपोर्ट गर्नुहुन्न होइन, मलाई नि गर्नुहुन्न, बुढीलाई नि गर्नुहुन्न, तर मेरो आफन्तहरूले चाहिँ मलाई नराम्रो देख्छन् क्या दाइ, मलाई नराम्रो बनाउनु खोज्नु भएको छ क्या। मलाई यो कहाँ गएर ठेगा, कहाँ गएर फस्छ, कहाँ गएर यसलाई त दुःख, यसलाई दुःख भयो, धेरै दुःख भयोस् भनेर चाहन्छन् कि मेरो आफन्तहरू चाहिँ मलाई धेरै अप्ठ्यारो परोस् भन्ने चाहन्छन् क्या, मलाई यसलाई तडपाइदिन्छु भनेर धेरै लागिपरेका छन् क्या दाइ। मेरो जीवन, मेरो ज्यानै खतरा छ क्या दाइ। मलाई कसैले पनि सपोर्ट, साथ सपोर्ट दिनुहुन्न, मेरो आफन्तहरू सबैभन्दा आफन्तहरू मेरो सबैभन्दा नराम्रो भनेको
तपाईँहरूले आजको दिनमा जीवन निर्वाह चाहिँ कसरी गर्नुभएको छ त? किनकि दुवैजना काम छैन होइन, काठमाडौँ सहरमा बस्नुभएको छ, बिहे गरेको पनि यति धेरै समय भइसक्यो, कसरी चाहिँ आफ्नो जीवन निर्वाह गरिरहनु भएको छ त?
छैन दाइ। हजुर हजुर, अब अहिलेसम्म त ठाँटीफोरीमा बस्दाखेरि चाहिँ मैले अलिअलि काम गरेर नि गर्थेँ होइन। अब पहिलोचोटि त खानेसम्म पनि थिएन, खानेकुरा पनि थिएन दाइ होइन। अब पैसा थिएन, जे कुरा नि पैसा हो नि त, अहिले त जमानामा पैसा नभए केही हुँदैन दाइ होइन। पैसा एक सुको पैसा नहुँदा पनि मलाई अब उसलाई मैले जसरी हुन्छ पालेँ नि त दाइ, ठाँटीभरिमा नि मैले दुःख गरेर पालेँ। अनि मलाई चाहिँ ठाँटीभरिमा केही हुँदैन जस्तो लागेर अनि काठमाडौँ पसेँ दाइ होइन। मसँग काठमाडौँ आउनु पैसा पनि थिएन दाइ होइन। मसँग एउटा मोबाइल थियो दाइ, त्यो मोबाइल पनि बेचेर आइदिएको दाइ। मैले केही एउटा राम्रो मान्छे बन्छु भनेर काठमाडौँ छिरेको क्या दाइ। मेरो हजुर, मेरो सपना चाहिँ दाइ म एउटा ठुलो मान्छे बनेर केही गरेर देखाउँछु भन्ने छ क्या दाइ।
ठुलो सपना लिएर आउनुभएको छ, समाजको अगाडि एक दिन देखाउँछु भन्ने तपाईँमा आँट छ।
हजुर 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 हजुर।
जस्तो मैले तपाईँलाई सोध्न चाहेँ होइन, आजभोलिका केटीहरू विशेष गरी विदेश गएका केटाहरू हेर्छन्, अलि पैसावाला केटाहरू हेर्छन्, आजको दिनमा तपाईँ उहाँसँग आइरहँदा तपाईँहरूलाई त एउटा जीवन निर्वाह गर्न पनि गाह्रो भइरहेको छ।
हजुर हजुर हजुर
आफूले सोचेको जस्तो होइन, चाहेको जस्तो खाना पनि तपाईँहरूले त्यो खानुभन्दा अगाडि, लगाउनुभन्दा अगाडि एकचोटि विचार गर्नुपर्ने अवस्था छ।
हजुर।
आज चाहिँ तपाईँलाई चाहिँ अलिकति मैले गल्ती नै गरेँ भन्ने चाहिँ लाग्दैन
गल्ती त मैले गरे हो, मलाई त्यस्तो लाग्छ, गल्ती चाहिँ ठुलै गरे हो जस्तो लाग्छ।
होइन? तर पनि किनकि उहाँ त एउटा अहिलेको दिनमा पनि उहाँलाई नै गाह्रो छ नि त होइन, बेरोजगारी नै हुनुहुन्छ।
हजुर
तपाईँले चाहिँ अब मैले त केटाहरू त पाउँथेँ जस्तो भए पनि मेरो परिवारले पनि मलाई भनेको जस्तो एउटा केटा खोजिदिनु हुन्थ्यो, बिहेबारी हुन्थ्यो होला भन्ने त्यो तपाईँलाई लाग्छ होइन?
हजुर।
आजको दिनमा चाहिँ त्यो अलिकति तपाईँलाई चाहिँ पछुतो चाहिँ लाग्छ कि लाग्दैन उहाँसँग आएर?
पछि चाहिँ लाग्दैन, दुईजना मिल्यो भने त धन भने त कमाइहाल्छ नि होइन, मन हुन पर्यो, धन त कमाइहाल्छ नि, धन हुने मान्छेको मन हुँदैन होइन, मन हुने मान्छेको धन हुन्छ। दुईजनाले मिलेर कमायो भने त राम्रो हुन्छ नि त। अहिले यो हेप्ने आफन्तहरू छन्, पछि राम्रो गऱ्यो भने आफै आउँछ क्या आफन्तहरू। अहिले हाम्रो कति छ क्या खुट्टा तान्ने मान्छेहरू, हामीले जे भिडियो बनायो नि जे गरे पनि होइन पुरै हाँस्छ क्या, कमेन्टमा हाँस्ने होइन, कहिले पनि राम्रो गर्दैन क्या, सबैजनाले नराम्रो भन्ने। अहिले त्यही आफन्तले हामीले पालुङटारमा लिएर राखे ठाटीपऱ्यो, त्यही आफन्तहरू त्यही बाटो हिँड्छ, तर हाम्रो रुममा पस्दैनन् कि तिनीहरू।
बाटो कटेर जान्थ्यो क्या, रुममै आउँदैनन् क्या। त्यही आफन्तले त्यही ल्याएर राख्दाखेरि पनि के गरे अनि सानै छन् भनेर पहिला चाहिँ माया गर्ने आफन्तहरू अहिले चाहिँ केही अस्ता गर्दैनन् क्या।
तपाईँहरूको त दुवैजनाको आफन्त को हुनुहुन्छ त अहिले?
अहिले त
किनकि घर परिवार समाजबाट सबैबाट एक हिसाबले बहिष्कार भइएको मान्छे हो तपाईँहरू।
हजुर,
को चाहिँ छ त तपाईँहरूको आफन्त चाहिँ अहिले चाहिँ?
अब उहाँको लागि म नै हो, मेरो लागि उहाँ नै हो आफन्त चाहिँ।
आफन्त भनेको तपाईँहरू बिच दुईजना एकअर्का बिच नै हो है।
हजुर हजुर। तर दाइ धेरै गाह्रो हुँदो रहेछ क्या आफ्नो परिवारले नहेर्दाखेरि। आज पैसा समाज छैन दाइ मेरो लागि।
तपाईँहरूको लागि समाज छैन।
मलाई अहिले यो भिडियो बोलिरहेको छु नि दाइ, भोलि गएर नराम्रो नजरले हेरिदिन्छन्। एउटा केही राम्रो गर्न लागेको छु नि मैले, तर मेरो आफन्तहरूले बुझ्नु हुँदैन क्या दाइ। मलाई कसरी हुन्छ, यसलाई कसरी हुन्छ खाल्टा पार्ने भनेर योजना बनाइरहेको हुन्छन् क्या दाइ। मेरो कोही पनि छैन साथमा दाइ। आज मेरो साथमा पैसा भएको भए त्यही आफन्तहरू मेरो लागि पछि पर्थ्यो होला क्या दाइ। आज एउटा पैसाको कारणले गर्दा आफन्त परिवार सबै टाढा भयो दाइ।
के रहेछ त पैसा भन्ने कुरा?
पैसा
पैसा हुँदा नजिक नजिक आउने आफन्तहरू, पैसा नहुँदा टाढा टाढा भाग्ने। के रहेछ त यो पैसा?
भन्ने चिज दाइ एकदमै ठुलो चिज रहेछ दाइ। पैसा भएन भने यो संसारमा केही हुँदैन दाइ। मान्छेहरू जे कुरामा पनि पैसामा मात्र पछि लाग्दो रहेछ नि दाइ। आज मसँग पैसा छ भने सबैजना छन्, पैसा भएन भने कोही छैन नि दाइ।
कुनै दिन मैले नि पैसा कमाउँछु भन्ने आँट चाहिँ छ कि छैन त?
छ दाइ। म आफ्नो लक्ष्यमा हिँड्ने छु दाइ होइन। म त दाइ सानैदेखि दुःख गरेर हुर्केको मान्छे हो दाइ। मलाई कसैको सपोर्ट छैन दाइ। एक जोड लुगा किन्न नि मसँग धौधो पर्छ क्या दाइ। मसँग अहिले एक रुपियाँ पैसा हुँदैन दाइ होइन। म जस्तो हुन्छ म आफै लाउँछु, तर मेरो बुढीलाई चाहिँ मैले उसलाई चाहेको कुरा, उसले खाना मन लागेको कुरा मैले सबै थोक किनेर लैदिन्छु दाइ। बरु म आफै भिखारी भएर हिँड्छु दाइ, तर मेरो बुढीलाई चाहिँ म एकदमै खुसी राख्न मन लाग्छ दाइ। मैले पनि यो आफूभन्दा ठुलो जातसँग बिहे पनि मलाई केही जस्तो लाग्दैन दाइ। ऊ त मेरो जिन्दगी हो नि त दाइ होइन। मेरो लागि उसले यहाँसम्म यति धेरै साथ सपोर्ट दिएको छ नि दाइ। मैले पनि उसलाई साथ सपोर्ट दिनुपर्छ। उनी एउटा छोरी मान्छे हो, उसको छोरी मान्छेको एउटा पीडा बुझिदिनुपर्छ दाइ होइन। उसको पनि मेरो लागि भनेर ज्यान फालेर आएको छ दाइ होइन। उसको लागि मैले धेरै कोसिस गरेको छु दाइ। उसलाई म धेरै माया गर्छु होइन। उसलाई म जे पर्दा नि म आफूले सकेको सपोर्ट र साथ चाहिँ दिइरहनेछु दाइ होइन। त्यही हो।
जस्तो श्रीमतीको इच्छा आकाङ्क्षाहरू सबै पुर्याउन सकेको छु जस्तो लाग्छ तपाईँलाई?
मैले त्यस्तो बिना पुऱ्याउनु त सकेको छैन दाइ, तर आफूले सकेको जति चाहिँ सबै पुरा गरेको छु दाइ।
तपाईँलाई कस्तो लाग्छ, मेरो श्रीमानले चाहिँ मलाई लाउन मन लागेको कुरा, खान मन लागेको कुरा सबै पुऱ्याइदिनु भएको छ, मेरा इच्छा आकाङ्क्षाहरू सबै पुरा गरिदिनु भएको छ जस्तो लाग्छ तपाईँलाई? कतिको तपाईँ सन्तुष्टि हुनुहुन्छ?
म त धेरै नै माया होइन, मलाई धेरै माया गर्नुहुन्छ कि आफूले लाउने चिज खाने चिजहरू सबै पुऱ्याउनुहुन्छ कि। मलाई कपडा भने जस्तो नि किनिदिनुहुन्छ, खाना दिनुहुन्छ होइन। उहाँलाई एक जोड कपडा किन्न पनि दसैँ कुर्नुहुन्छ कि उहाँ चाहिँ कहिले पनि राम्रो लाएर हिँड्नुहुन्न कि। त्यही 200-300को किन्नुहुन्छ, मलाई चाहिँ एकदम महँगो महँगो होइन, के लाउँछ यस्तो यस्तो ठाउँमा जा घुम्न यताउता भन्नुहुन्छ, उहाँ चाहिँ यस्तो हिँड्नुहुन्न कि। कस्तो मान्छेले नि केबाट हिँड्यो हो तेरो बुढा त भनेर सोच्छन् कि कतिले चाहिँ। तर उहाँले चाहिँ मलाई चाहिँ कहिल्यै नराम्रो बनाउनु हुन्न कि, जस्तो सुकै भए पनि मलाई आफन्त अगाडि पनि मलाई नै उज्यालो बनाउनुहुन्छ कि। शिर झुकाउने काम चाहिँ अहिलेसम्म गर्नु भएको छैन कि। मम्मी बाबाहरूले कति तनाव दिनुहुन्छ नि त, फोन गर्दा पनि पहिला पहिला त फोन गर्नुहुन्छ नि त, मलाई कहिले नराम्रो भन्नु भएन कि। उहाँको मम्मीले जहिले मेरो कुरा लिएर बोल्ने हो उहाँसँग, तर उहाँले मेरो कुरा कहिले निकाल्नु भएन कि। मलाई चाहिँ पछुतो छैन, उहाँले जे भन्यो त्यही पुऱ्याइदिनुहुन्छ होइन मायाको ठाउँमा।
कसरी पुऱ्याउनुहुन्छ त? किनकि एउटा जागिर छैन तपाईँसँग।
जागिर छैन दाइ, तर मैले आफूले सकेको जे पाउँछु काम त्यही गरेर पनि पाल्छु दाइ होइन, खुसीको लागि दाइ।
श्रीमतीको खुसीको लागि,
म बरु आफ्नो बिजेत, मेरो बिजेत होस् दाइ होइन, म बरु मागेरै खान परोस्, तर मेरो बुढीलाई म आफ्नो ठाउँमा राम्रोसँग राखेर चाहन्छु कि दाइ। म बरु बाटोमा मागेर हिँड्छु दाइ, तर मेरो बुढीलाई म मागेर हिँड्ने बनाउँदिनँ क्या दाइ।
श्रीमतीको लागि त्यति त्याग छ तपाईँको।
हजुर, मेरो आफन्तहरूलाई देखेर मलाई यस्तो लाग्छ कि मेरो आफन्तै नभए जस्तो लाग्छ कि दाइ। आज म यहाँ काठमाडौँ आउँदाखेरि एक रुपियाँ मैले पैसा माग्दाखेरि कसैले अस्ता गर्नु हुन्थेन क्या। एकचोटि म्यासेज गर्दा पनि मेरो रिप्लाई दिनुहुन्थेन क्या दाइ। मलाई अहिले यति धेरै अप्ठ्यारो पर्दा पनि दाइ कसैले साथ दिनुभएको छैन दाइ। म अहिलेसम्म ठाँटीपट्टि बसेको 1 वर्ष भयो दाइ होइन, 1 वर्ष भयो। 1 वर्षसम्म कसैले पनि साथ सपोर्ट दिनु भएन। त्यहीमाथि मलाई झन् नराम्रो नराम्रो नजरले हेर्नुहुन्थ्यो, नराम्रो नजरले हेरेर गाली गर्नुहुन्थ्यो, धेरै टर्चर दिनुहुन्थ्यो।
धेरै पीडाहरू दिनुभयो मेरो आफन्तहरूले। मलाई कहीँ गयो नि सुखले बाँच्न दिनुहुन्न क्या दाइ मेरो आफन्तहरूले चाहिँ।
तपाईँको नजरमा श्रीमती के हो?
मेरो लागि श्रीमती भगवानै हो दाइ। आज ऊ नभएको भए म यहाँ हुन्थिनँ दाइ। आज उसले यहाँसम्म ल्याउने मलाई धेरै हौसला र साथ दिएको छ क्या दाइ। मेरो लागि भनेको श्रीमती एकदमै भगवानै हो दाइ।
दोस्रो भगवान कसलाई मान्नुहुन्छ?
दोस्रो भगवान मेरो मम्मी बाबालाई मान्छु दाइ। मैले पहिला चाहिँ मान्थिनँ दाइ होइन, मैले केटीको लागि भनेर उसको लागि भनेर ए मम्मी बाबाको कुरा सुन्थिनँ। तर म अहिले चाहिँ भन्छु मलाई अहिले पछुतो लाग्छ दाइ। मम्मी बाबा भनेको भगवान हो दाइ। मेरो ऊ पहिलो रूप भयो नि मेरो मम्मी बाबा भगवान हो, दुईवटा रूपमा होइन। पहिला जे भयो भइहाल्यो दाइ, अब चाहिँ म मेरो मम्मी बाबासँग खुसी भएर बस्न सक्छु क्या, चाहन्छु क्या दाइ। मेरो बुढीलाई नि माया गरिदोस्, मलाई पनि माया गरिदोस्, हामी एकअर्कामा परिवार राम्रोसँग मिलेर बस्यौँ जस्तो लाग्छ कि दाइ। परिवारहरू सबै एक हुनुभयो भने त, सबै परिवार एक हुनुभयो भने त सबैले माया गर्नुहुन्छ। अनि परिवारले एकअर्कालाई साथ सपोर्ट दियो भने सबै खुसी भइन्छ दाइ, आफन्तले हेप्न पाइँदैन। त्यो
तपाईँको लागि अब परिवारको साथ सपोर्ट जरुरी छ।
हजुर, मलाई सपोर्ट दिनुभन्दा पनि मलाई खुसी दियो हुन्छ कि दाइ। मलाई एक वचन फोन गरेर त के गर्दैछस्, के खाछस्, मलाई पैसा नि पठाउनु पर्दैन दाइ, त राम्रोसँग बस, के राम्रो गर भनेर भन्दै पनि म खुसी हुन्छु कि दाइ।
के खाछस्?
तर म मेरो आफन्तहरूको लागि चाहिँ म कहिले पनि नराम्रो हुँदै हुँदिनँ दाइ। तर म आफन्तहरूलाई चाहिँ कहिले पनि म बोलाउँदिनँ कि दाइ। मेरो मनमा यति धेरै लागेको छ कि दाइ, मलाई आफन्तहरूले यति धेरैसम्म पनि गरेको छन् कि दाइ, मलाई धेरै नराम्रो नजरले हेर्छन् कि दाइ मेरो आफन्तहरूले। मेरो अब दाजुभाइ छैनन् कोही होइन, मेरो चाहिँ अब दाजुभाइ नभएर नि होला दाइ कसैले साथ सपोर्ट नदिए। मेरो एउटा दिदी बहिनी छैन, मेरो दिदी बहिनीलाई म धेरै माया गर्छु दाइ। मेरो दिदी बहिनीहरू
कोहीसँग तपाईँको संवाद हुँदैन।
हुँदैन दाइ। आजभोलि त दिदी बहिनीहरूले नि मलाई वास्ता गर्दैनन् दाइ। त कुकुर होस्, त एउटा केटीको लागि बाबुआमा छोडेर एउटा केटीको लागि मरिहत्ते गरेको छस्, तँ जस्तो छोरो भन्दा त मरेकै ठिक भन्नुहुन्छ मेरो दिदी बहिनीहरूले, यस्तोसम्म भन्नुहुन्छ।
आजको दिनमा तपाईँको श्रीमतीको मात्रै साथ सपोर्ट छ।
हजुर हजुर,
यदि उहाँले पनि छोडेर जानुभयो भने तपाईँ के गर्नुहुन्छ?
म मरिदिन्छु दाइ, म बाँच्न सक्दिनँ दाइ।
मरेपछि सबै कुराको समाधान हुन्छ जस्तो लाग्छ?
समाधान मरेपछि समाधान त हुँदैन दाइ होइन। ऊ एउटा केटीको लागि मर्नु पनि गलत हो दाइ होइन। मेरो ऊ मात्र होइन नि त मेरो जिन्दगीमा, मेरो मम्मी बाबा पनि हुनुभएको छ होइन। म मरेर त मलाई ठिक आनन्द हुन्छ क्या, तर मेरो मम्मी बाबाहरूको त मन रुन्छ नि त दाइ, कति आत्तिनुहुन्छ होला। म एउटा छोरो हो नि त दाइ, मेरो छोरोलाई कति धेरै सपना होला, मेरो छोरोले केही राम्रो गरोस्, केही राम्रो गरेर देखाओस् भन्ने चाहना होला मम्मी बाबाहरूलाई। तर मैले मम्मी बाबाको इच्छा पुरा गर्न नसकेको कारणले गर्दा आज सबैबाट आफन्त मम्मी बाबाबाट टाढा भएँ दाइ होइन। तर म अवश्य एक दिन मेरो लक्ष्य पुरा गरेर मेरो मम्मी बाबालाई म धेरै खुसी दिन्छु दाइ,
तपाईँ ढुक्क हुनुहुन्छ नि?
हुन्छु दाइ। म अहिले त भन्न सक्दिनँ, तर म जसरी भए पनि म मिहिनेत गरेर पनि मेरो बाबा आमालाई चाहिँ खुसी दिन्छु दाइ।
जस्तो तपाईँहरू दुईजना एक हुँदै गर्दा, बिहे गर्दै गर्दा तपाईँले चाहिँ त्यो अवस्थामा चाहिँ के सोच्नुभयो? किनकि तपाईँले सम्पूर्ण चाहिँ मेरो श्रीमान हो भनेर आउँदै हुनुहुन्थ्यो।
हजुर
तपाईँले चाहिँ त्यो अवस्थामा चाहिँ परिवारको बारेमा चाहिँ के सोच्नुभयो? किनकि आज जुन अवस्था यत्रो बनाउनु भयो, पाल्नुभयो, हुर्काउनु भयो, त्यो अवस्थामा चाहिँ जब मान्छे प्रेममा परिसकेपछि जब उसले डिसिजन गर्दो रहेछ, त्यो अवस्थामा चाहिँ परिवारको याद चाहिँ कतिको आउँदो रहेछ, परिवारको बारेमा उसले कतिको कुराहरू सोच्न भ्याउँदो रहेछ?
हजुर। अब मलाई सानो मैले त दुःख माइतमा एउटा काम नै गरेँ होइन क्या।
अनि तपाईँ त्यति काम नगरेको मान्छे, त्यति सुख सुविधाले हुर्केको मान्छे होइन, परिवारले त्यति माया गरेर राखेको मान्छे,
मैले एउटा काम गरिनँ, खाएको थाल पनि माझ्थेन कि मैले। म नि हजुरआमा मम्मी बाबासँग हुन्थेँ। मेरो मम्मी बाबाले चाहिँ मलाई जे भन्यो त्यही पहिल्यैबाट पुऱ्याउनु हुन्थ्यो, कसैमा पनि कमी हुन दिनुहुन्थेन होइन। अनि अहिले पनि मैले उहाँसँग आउँदा पनि मलाई जिम्मा लगाएर जानुभयो नि त, जिम्मा लाएर गएपछि चाहिँ कन्ट्याक्टमा हुनुहुन्न क्या अहिले चाहिँ, जे पनि।
किनकि तपाईँहरूलाई कन्ट्याक्टमा नहुनुको अर्को कारण भनेको ती तीन पटकसँग तपाईँहरू भाग्नुभयो होइन, भागिसकेपछि अब यिनीहरूलाई जति गर्दा पनि हुँदैन, यिनीहरूलाई झन् योभन्दा बढी गऱ्यो भने बा उनीहरूले पनि केही नराम्रो बाटो अपनाउँछ कि, त्योभन्दा उनीहरू दुइटालाई छोडिदिउँ, त्यसपछि जे गर्छ गर्छ, आफ्नो तरिकाले जिउँछ भनेर पनि तपाईँहरूलाई चाहिँ एकअर्कालाई छोडिदिएर चाहिँ उनीहरू आफ्नो बाटोको लागेको हुनसक्छ।
हजुर हजुर। मेरो मम्मी बाबाले चाहिँ मेरो खुसी छोडिदिनु भयो। पछि चाहिँ मेरो मम्मी बाबाले जति सक्दो छुटाउन खोज्नुभयो, ती 3-4 चोटि पनि लड्नुभयो, सक्नु भएन। मेरो खुसीको लागि चाहिँ मेरो अब उहाँ छ नि त, अब उहाँले चाहिँ के भन्नुहुन्छ भने मेरो मम्मी बाबाले मम्मीले एउटै कुरा भन्नुहुन्थ्यो कि उहाँलाई त्यो चौकीमा छोडेर जाँदा पनि बाबु कस्तो राम्रो माया गर्नुहुन्थ्यो कि त्यो मलाई छोडेर जाने बेला, बाबु अब यतिको मान्छे हुनुहुन्छ, बुझ्नु नै हुनुभएको रहेछ, जातको कारणले मलाई भोलि आफन्त, मेरो मम्मी बाबाले माया गर्नुहुन्थ्यो होला, तर परिवारको कुराले गर्दा मम्मी डराउनु भएको हो कि अहिलेसँग बोल्न सक्नु भएन कि बोल्यो भने त कुलबाटै बाहेक गरिदिन्छु भन्नुहुन्छ कि त्यो मेरो ठुलोबाबाहरूले। त्यही भएर मेरो मम्मी बाबा बोल्नु भएको छैन।
तपाईँसँग बोल्नु भएको छैन?
3 वर्ष भयो मेरो मम्मी बाबाले मसँग छोडेपछि चाहिँ बोल्नु भएन।
मम्मीको बोली सुन्न मन लाग्दैन?
मम्मीको बोली सुन्न मन लाग्छ मलाई, धेरै लाग्छ। अब कसरी बोल्ने, कन्ट्याक्टमै हुनुहुन्न, अहिले चाहिँ इन्डिया हुनुहुन्छ भनेर चाहिँ सुनेको थिएँ मैले।
बाबा चाहिँ
बाबा मम्मी इन्डिया हुनुहुन्छ अनि भाइ चाहिँ डौलीमै छ।
कहिलेकाहीँ चाहिँ मेरो मम्मी बाबाले फोन गरिदिए हुन्थ्यो जस्तो लाग्दैन?
मलाई अरू बेला त होइन, चाडपर्व आउँदा चाहिँ मेरो मम्मीले फोन गर्दै हुन्थ्यो कतैबाट जस्तो लाग्छ क्या। अब उसको मम्मीको माया नि छैन, यताको मम्मीको नि माया छैन, अनि मलाई कहिले त फोन गर्नुहुन्छ होला कि म राम्रो धनी भयो भने चाहिँ फोन गर्नुहुन्छ होला जस्तो लाग्छ कि। अहिले चाहिँ यस्तो भएर होला, आफन्तहरूको कुरा सुनेर होला मम्मी बाबा सम्पर्कमा नआउनु भएको, नत्र मलाई मम्मीले चाहिँ माया गर्नुहुन्छ होला, सम्झिरहनुहुन्छ होला जस्तो लाग्छ कि मलाई चाहिँ। एक दिन राम्रो हुन्छ, म राम्रो गर्छु, मेरो भिडियोहरू पनि हेर्नुहुन्छ होला पक्कै पनि।
विशेष गरी माइतीको याद चाहिँ कति बेला आउँदो रहेछ? किनकि माइतीको त कुकुर पनि प्यारो हुन्छ भन्छन् के, होइन?
हजुर,
हरेक चिज माइतीको प्यारो हुन्छ। विशेष गरी अझ कुन समयमा चाहिँ माइतीको याद बढी आउँदो रहेछ, यादले चाहिँ बढी सताउँदो रहेछ?
माइतीको याद त चाडपर्वमा याद आउँछ। अब याद आएर पनि कोही सम्पर्कमा हुनुहुन्न, त्यस्तो साह्रो अब हेला गर्ने, पहिले हेला कति खाएँ नि त मैले त, कुटाइ पिटाइ धेरै खाएँ मैले, सबै थोक त्यागेँ हो नि त। तर जे भए पनि पछि चाहिँ लाग्दो रहेछ, चाडपर्वमा चाहिँ मम्मी बाबाले एक कल फोन गर्दै हुन्थ्यो जस्तो चाहिँ लाग्दो रहेछ।
तिहार आउँदा चाहिँ आफ्नो भाइसँगै भाइटिका लाउन पाए हुन्थ्यो भन्ने चाहिँ कतिको यादले सताउँछ त्यो अवस्थामा चाहिँ?
अब तिहार आउँदा त झन् म उहाँको दिदीबहिनीहरू लाउनुहुन्छ क्या टिका, उहाँसँग म 3 वर्ष भयो क्या नलगाएको। म भाइले पनि फोन गर्दैन, पक्कै उसले लगाएको छैन होला होइन। मेरो त 3 वर्ष भयो नि त निधार खाली भएको। म यति रुन्छु कि त्यो तिहारमा होइन, मैले एउटा कोही खाली निधार भएको भाइहरू हिँड्दा पनि मैले लगाउन पाएँ हुन्थ्यो जस्तो लाग्छ के। अब आफ्नो भाइ साथमा नभए पनि अर्काको भाइलाई लगाउन पाए नि हुन्थ्यो जस्तो लाग्छ। म बोल्नै सक्दिनँ क्या, त्यही भएर होला मैले 3 वर्ष भयो मेरो चाहिँ निधार खाली भएको, मैले कसैसँग पनि लगाएको छैन टिका।
एउटा चेलीको लागि माइतीको महत्त्व कतिको हुँदो रहेछ?
माइतीको महत्त्व धेरै नै हुँदो रहेछ चाडपर्वमा होइन, धेरै गाह्रो हुने मम्मी बाबाले कल नगर्दाखेरि। अब त बुझ्नुहुन्छ कि जस्तो लाग्छ मलाई चाहिँ।
मन फर्किन्छ जस्तो लाग्छ, आश लाग्छ मम्मी बाबाको?
मम्मी बाबा फर्किनु आश चाहिँ लाग्छ मलाई एक दिन, नानी के गर्दैछस्, सन्चै छस् भन्ने चाहिँ कतैबाट कल गरेर होइन बोल्नुहुन्छ जस्तो लाग्छ एक दिन चाहिँ।
किनकि प्रत्येक बाबुआमाको आफ्नो छोराछोरीको राम्रो नै होस् भन्ने चाहना हुन्छ नि त।
हजुर
यदि तपाईँहरूको पनि आउने दिनमा तपाईँहरूको भविष्य राम्रो भयो होइन, तपाईँहरूको पनि सोचेको जस्तो भयो भने त पक्कै पनि त्यो अवस्थामा त उहाँहरूले पनि जात हेर्नुहुन्न होला। पक्कै पनि तपाईँहरूको भविष्य उज्जवल देख्नुभयो भने त ठिक छ त, छोराछोरी होइन, छोरी ज्वाइँको खुसीमा हामी पनि खुसी छौँ।
हजुर
अब समाजले जे जस्तो भने पनि आफ्नो सन्तान आफ्नो रगत हो, माया लाग्छ उनीहरूलाई पनि होइन।
हजुर। मम्मी बाबाले त मलाई अहिले फोन नगर्दा नि माया गर्नुहुन्छ कि जस्तो लाग्छ, किनभने उहाँसँग त्यस्तो छोडेर छोडेर होइन बुझाएर जानुभयो हो नि त, ए मलाई जिम्मा लगाएर जानुभयो हो। अब जात नमिलेको भने त्यो अब आफन्तहरूको कुराले मम्मी चाहिँ टाढिनु भएको हो। मलाई चाहिँ विश्वास छ मम्मीले चाहिँ पछि मलाई केही राम्रो गर्यो भने होइन, मेरो छोरी जहिले यस्तो गर्यो भनेर गरेको थाहा पायो भने चाहिँ मम्मीले एक कल चाहिँ फोन गर्नुहुन्छ कि जस्तो लाग्छ कि मलाई। मम्मीले चाहिँ आफन्तको कुराहरू सुनेर फोन नगर्नु भएको हो। भोलि मेरो छोरी जहिले यस्तो गरे भनेर कसैले त्यतापट्टि गाउँतिर पनि थाहा पाउँछ नि त, भोलि यस्तो गरी चाहिँ त्यसको छोरीले गर भनेर मेरो मम्मी बाबालाई सुनायो भने मेरो मम्मी बाबाले चाहिँ छोरी ज्वाइँ भनेर एक कल चाहिँ गर्नुहुन्छ, फोन चाहिँ गर्नुहुन्छ भन्ने आश चाहिँ छ मलाई।
जस्तो दुःख व्यथा बिसाउन चाहिँ माइत जान्छन् नारीहरू भन्छन्, तपाईँ चाहिँ कहाँ जानुहुन्छ आफ्नो मनको पीर व्यथा बिसाउन चाहिँ?
म त कसैलाई पनि सुनाउँदिनँ क्या आफ्नो मनको पीडा त होइन, सबै उहाँलाई हो, उहाँले नै सबै राम्रो गर्नुहुन्छ क्या। नरो, तेरो लागि म छु, अब बाबुआमाले दिन नसक्ने माया भए पनि म दिन्छु, मलाई बच्चाले जस्तै माया गर्नुहुन्छ क्या उहाँले।
तपाईँहरूको सम्बन्ध 3 वर्षदेखि यस्तै छ त? कहिलेकाहीँ खटपट आउँदैन?
यस्तै छ। अब कोही कोही बेला त अब झगडा हुनसक्छ होइन, तर त्यस्तो साह्रो अहिलेसँग चाहिँ नराम्रो यताउता चाहिँ केही पनि छैन।
आएको छैन अहिलेसम्म चाहिँ।
पहिला जस्तो थियो अहिले पनि त्यस्तै छ मान्छे।
झगडा भएको बेलामा चाहिँ के गर्नुहुन्छ? त्यो बेलामा चाहिँ कतिको पछुतो लाग्छ, कतिको याद आउँछ माइतीको?
अब झगडा भयो बेला त मैले यस्तो किन गरेँ होला, अब मम्मी बाबालाई चाहिँ एकदम धेरै सम्झिन्छु कि त्यो झगडा पनि त्यति साह्रो ठुलो हुँदैन, कोही कोही बेला हुन्छ, तर त्यस्तो त्यो नराम्रो तरिकाले झगडा हुने होइन। अब जसको पनि हुन्छ नि त अलिअलि झगडा त, त्यतिखेर चाहिँ मम्मी बाबाको याद चाहिँ आउँछ मलाई। हजुर।
एउटा नारीको जीवन बिहे अघिको एउटा जिन्दगी र बिहेपछिको जिन्दगीमा चाहिँ कतिको फरक हुँदो रहेछ?
अब बिहापछि त अब कतै भने जस्तो गर्न पाइँदैन, बिहा नहुँदा पो यता पनि हिँड्न पाइएको थियो उता पनि हिँड्न पाइएको थियो। अब त्यस्तै कारणले बिग्रेर त अहिले म यो अवस्थामा छु त। पहिला मम्मी बाबाले भने माने भए अब यस्तो अवस्था हुँदैन होला। अब अहिले पछुताएर भएन नि त, पहिला ऊ बेलामै बुद्धि पुगेन।
तर पनि तपाईँ भन्दै हुनुहुन्छ म सन्तुष्टि नै छु भन्नुहुन्छ, मानेको भए यस्तो हुन्थेन होला पनि भन्दै हुनुहुन्छ, फेरि अहिले चाहिँ म सन्तुष्टि पनि छु भन्नुहुन्छ।
हजुर।
भनेपछि
म चाहिँ अहिले चाहिँ राम्रो छु, उहाँले चाहिँ मलाई माया गरिराख्नु भएको छ, मलाई पछुतो चाहिँ छैन, केही कुरामा पछुतो छैन। त्यही चाडबाडहरू आए बेलामा मम्मीले एक कल फोन गर्दै हुन्थ्यो जस्तो लाउने हो, एक दिन गर्नुहुन्छ भन्ने आश पनि छ। अहिले चाहिँ मलाई केही पछुतो छैन उहाँसँग आएर चाहिँ।
डर चाहिँ कतिको लाग्छ भोलिको दिनमा उहाँसँग कतै मेरो सम्बन्ध बिग्रियो भने मेरो त जाने ठाउँ पनि कहीँ पनि छैन, त्यो अवस्थामा चाहिँ म के गरौँ कसो गरौँ भन्ने डर चाहिँ कतिको लाग्छ?
त्यो डर त मलाई
किनकि मान्छेको मन हो, कति बेला परिवर्तन हुन्छ थाहा हुँदैन होइन?
हजुर,
त्यो डरले चाहिँ तपाईँलाई कतिको सताउँछ?
त्यो डर अब म डर त लाउँछ त्यस्तो, अब त्यस्तो गर्नुहुन्न होला नि, यत्रो 3-4 वर्ष त टिकेको छौँ होइन, भोलिको दिन पनि आजको जस्तै गऱ्यो भने बाँचिन्छ भने त होइन, बाँचुन्जेलसँग त यस्तै हुन्छ भन्ने आश चाहिँ छ मलाई। अहिले 3-4 वर्ष भयो त्यस्तो नराम्रो भएको छैन होइन, यस्तै सम्बन्ध टिक्यो भने त भोलिको दिन पनि राम्रो हुन्छ अहिलेको भन्दा पनि।
तपाईँहरू दुईजनाले चाहिँ बिहेपछि विशेष गरी अन्तर्जातीय बिहेकै कारणले चाहिँ के कस्तोसम्मको समस्या भोग्नु परेको छ?
धेरै समस्या भएको छ। अब यो जात के हो जस्तो लाग्छ दाइ। जात भनेको त दुईवटा हुन्छ नि दाइ, एउटा महिला एउटा पुरुष। तर किन जातमा यति धेरै नराम्रो गर्छन् के समाजले, आफन्तले? यो जातमा के छ क्या त्यस्तो? सबैको रातै आउने हो रगत, सबैको मन हो, सबैले माया गरिहाल्छन् एकअर्कालाई होइन। तर यो जात चाहिँ किन आएको होला जस्तो लाग्छ क्या दाइ। यो जात कसले बनायो होला जस्तो लाग्छ कि दाइ मलाई चाहिँ। मलाई चाहिँ जात केही होइन जस्तो लाग्छ कि दाइ।
तर पनि आफ्नो जातमा मान्छे आफै ठुलो हुन्छ भन्छन्, मर्दा पर्दा चाहिँ आफ्नो जात भएन भने आफ्नो परिवारको सदस्य पनि अन्यन्त्र जस्तो गर्छ भन्छन् कि त्यो अवस्था चाहिँ तपाईँहरूले भोग्नु परेको छ कि परेन?
हजुर। होइन।
किनकि हुन त तपाईँहरू परिवारमै हुनुहुन्न, तपाईँहरू घर परिवारबाटै अलग हुनुहुन्छ, त्यो तपाईँहरूलाई छैन होला।
हजुर। हजुर।
तर आउने दिनमा चाहिँ त्यो पनि भन्छन् कि मान्छेले, त्यही भएर धेरै मान्छेले चाहिँ जे जस्तो भए पनि आफ्नै जात बिहे गर्नुपर्छ भन्ने सरसल्लाह पनि दिनुहुन्छ कि।
हजुर। हजुर। तर त्यो जात भन्ने केही होइन दाइ, यो भनेको पहिलाको जमानाको हो। अब बुढापाकाहरूले भन्नुहुन्थ्यो, अब एउटा भाँडा छुँदा पनि एउटा दमाईले एउटा केही भाँडा छोइदियो भने तँ अछुत हो, तँ यहाँबाट बाहिर जा भनेर गलत्तरै निकालिदिनुहुन्थ्यो। तर यो जात भन्ने केही होइन जस्तो लाग्छ दाइ। सबै मान्छे एउटै हुन्, सबैको रातै आउने रगत होइन, अनि किन भेदभाव गर्छ जस्तो लाग्छ दाइ। मान्छेहरूको पहिलाको मान्छेहरूले बुझ्नु भएन नि, अब चाहिँ हामीले बुझ्नुपर्छ कि दाइ। अब हामी जस्ता इन्टरकास्टहरू एक साथमा रमाउनुपर्छ कि दाइ। जात भन्ने चिजै हटाइदिनुपर्छ कि दाइ। अब जात केही होइन दाइ, जस्तो मन मिलेपछि जातले केही गर्दैन दाइ।
दुईजनाको मन मिलेपछि अरू कुराले केही असर गर्दैन होइन?
आफ्नो जातमा आफै ठुलो छु भन्ने होइन दाइ, अब जातै छैन भन्ने बनाउनुपर्छ कि दाइ। एउटा महिला एउटा पुरुष हो मात्र भन्नुपर्छ कि दाइ। अब चाहिँ यो जात भन्ने चिजै हटाउनुपर्छ कि दाइ, म चाहिँ त्यो भन्छु।
तपाईँहरूको लागि माया के हो?
माया त मेरो त्याग र समर्पण हो दाइ।
तपाईँको लागि
मेरो लागि पनि त्याग र सम्बन्ध नै हो।
मायामा यहाँसम्म आइरहँदा के गुमाएँ र के पाएँ जस्तो लाग्छ?
अब आफ्नो जन्म दिने आमा बाबु गुमाएँ एकतिर, मैले माया सानैबाट हुर्काउनु भयो होइन, पढाउनु भयो, केही कमी हुन दिनुभएको थिएन। एक कुरा मैले बाबुआमा गुमाएँ पनि मैले चाहिँ माया गर्ने मान्छे पाएको छु नि त, उहाँ बाबुआमाले जस्तै माया गर्ने मान्छे पाएको छु, त्यही नै खुसी लाग्छ मलाई चाहिँ।
के भन्नुहुन्छ मम्मी बाबालाई, कसरी माफी माग्नुहुन्छ आज? पक्कै पनि तपाईँको यो कार्यक्रम हेर्दै हुनुहुन्छ, कसरी चाहिँ उहाँहरूलाई चाहिँ माफी माग्न चाहनुहुन्छ?
हजुर।
अब मम्मी बाबाले मलाई एक कल फोन गरिदिएर म मम्मीसँग चाहिँ के भन्छु भने मम्मीले फोन गर्नुभयो भने मैले जे नगर्नु गल्ती गरिहालेँ मम्मी, अब भोलिको दिन हेरिदिनु होला मेरो, अरूको कुरा नसुन्नु, म आफ्नो लागि आफै खुसी छु होइन, त्यस्तो अरूको कुरा नसुन्नु, भोलिको दिन राम्रो हुन्छ, चिन्ता नगर्नु भनेर चाहिँ सम्झिन्छु मेरो मम्मी बाबालाई चाहिँ।
अब चाहिँ के गर्नुहुन्छ कि तपाईँहरू दुईजना? अब तपाईँहरूको साथ सपोर्ट गर्ने पनि कोही पनि हुनुहुन्न,
कोही नै छैन दाइ यो काठमाडौँ ठाउँमा।
कसरी बस्नु भएको छ?
अब अहिलेसम्म चाहिँ दाइ अब मेरो एउटा दिदी हुनुभएको छ। हुन त आफन्त भनेको पराई हो, पराई भनेको आफ्नो हो भन्ने हुन्छ नि, तर मेरो आफन्त चाहिँ कोही होइनन्, तर मेरो नचिनेको मान्छे चाहिँ आज मेरो आफ्ना भयो क्या दाइ। मैले नचिनेको मान्छेले आज फेसबुकमा साथीको नाताले गर्दा मलाई आज त्यो दिदीले मलाई यहाँसम्म साथ दिनुभयो, सपोर्ट दिनुभयो। काठमाडौँ ठाउँमा अन्जान ठाउँमा म न कसैलाई चिनेको छु दाइ होइन, न कसैले साथ सपोर्ट दिनुहुन्छ, तर मलाई एउटा अन्जान मान्छेले चाहिँ मलाई साथ दिनुभयो क्या दाइ। मलाई त्यो दिदीले चाहिँ म एकदमै मान्छु दाइ होइन। मेरो भगवान् भनेको नि मेरो एउटा नचिनेको एउटा दिदी हुनुभएको छ, यता गोर्खाकै हुनुहुन्छ क्या, एउटा भच्चेकतिरको हुनुहुन्छ होइन। त्यो दिदी मलाई महान लाग्छ दाइ। आज उहाँले गर्दा मलाई साथ सपोर्ट दिनुभएको छ दाइ। मैले हिजो खाना पकाउने ग्याससम्म हुँदा पनि दाइ तिमीहरूले केही चिन्ता गर्नु पर्दैन बाबु नानीहरू, जति सक्छौ बस मेरै रुममा, तिमीहरू रुम पाएपछि जालौ, तर तिमीहरू अहिले यति सानै छौ, के खान्छौ, न पैसा छ अहिले तिमीहरूसँग, अहिले पैसा भएन भने कसैले पनि थुक्दैन हातमा पनि, तिमीहरूलाई कसैले पनि माया गर्दैन। त्यही भएर अहिले कसैको कुरा नसुन्नु, अरूले भड्काउन सक्छन्, अरूले नराम्रो भन्न सक्छन्, तर कसैको कुरा नसुन्नु, तिमीहरू एक अर्कामा बलियो हुनु, साथ सपोर्ट दिनु बहिनीलाई पनि भनेर मलाई धेरै सम्झाउनु भयो। अनि उहाँले पनि अब जे हुनु भइहाल्यो, बिहा गरिहालेछौ सानै उमेरमा, अब एकअर्काले माया गर्नु दुईजनाले, अब केही काम गर्नु, अनि एकअर्काको मन जितेर खुसी दिनु बहिनीलाई नि भन्नुहुन्छ क्या उहाँ दिदीले चाहिँ। अनि आज म वहीँ त्यही दिदीको घरमै हुन्छु क्या अहिले चाहिँ, छु क्या म रुममै। उहाँले आज साथ सपोर्ट दिनुभयो नि त, म यहाँसम्म आउन पनि उहाँले साथ दिनुभएको हो होइन। मलाई मसँग यहाँ काठमाडौँ आएपछि पकाउने चामलसम्म छैन क्या दाइ, तर त्यही दिदीले मलाई बोलाएर आज खानिदिनु भयो दाइ होइन। मसँग एक रुपियाँ पनि पैसा छैन दाइ अहिले काठमाडौँ ठाउँमा, अलिअलि पैसाले के हुन्छ र दाइ होइन, पैसा भएन भने कोही पनि हुँदैन क्या दाइ यो संसारमा।
के रहेछ त जिन्दगी भन्ने? यति धेरै सङ्घर्ष गर्नुभयो, परिवारबाट एक्लिनु भयो, समाजबाट एक्लिनु भयो, के रहेछ जिन्दगी भन्ने कुरा?
जिन्दगी भनेको के हो दाइ है, जिन्दगी भनेको पैसा भयो भने चाहिँ सबै आफ्नो हुँदो रहेछन्, पैसा भएन भने सबै पराई हुँदो रहेछन् भन्ने मलाई चाहिँ त्यो लाग्छ कि दाइ।
यहाँ आफ्नो भन्ने कोही रहेनछ, मेरो भविष्य कतातिर जाँदैछ भन्ने चाहिँ कहिलेकाहीँ यसो रातिमा सुत्दाखेरि मनमा कुरा खेल्दैन?
कोही रहेछन् दाइ। कहिलेकाहीँ यस्तो लाग्छ दाइ, अब ठुलमम्मीको छोराछोरीहरू त्यस्ता भए, त्यस्ता कमाउने छन्, अब मैले त न मसँग कम पैसा छ, न मेरो जाँगर छ, न मसँग सिप छ। आज मलाई पैसा भएन भने भोलि मलाई के भन्लान् मान्छेहरूले, कसरी हेर्लान् भन्ने जस्तो लाग्छ क्या दाइ। मलाई निन्द्रा पनि लाग्दैन क्या दाइ रातभरि होइन। म भोलि गएर बा के हुन्छु कि, बा कसैले मलाई केही नराम्रो नजरले नराम्रो गर्छन् कि, यो ठाउँमा अब आफ्नो कोही छैन नि दाइ, अब आफ्नो कोही चिनेको छैन दाइ, बा कसैबाट के हुन्छ कि जस्तो लाग्छ कि दाइ। काठमाडौँमा अब एकदम धेरै गाह्रो हुँदो रहेछ कि दाइ, काठमाडौँ ठाउँमा आएर होइन बाँच्नलाई धेरै गाह्रो हुँदो रहेछ दाइ। तर म मेरो लक्ष्य भनेको चाहिँ आर्मी बन्ने थियो, त्यो पुरा भएन। तर म एउटा केही व्यवसाय गरेर भने नि म आफ्नो हासिल गर्छु कि दाइ, म आफ्नो भविष्य राम्रोसँग बनाउँछु, त्यही हो दाइ।
जस्तो तपाईँले चाहिँ के सोच्नु भएको छ भविष्यबारे चाहिँ, के सोच्नु भएको छ?
अब भविष्य अब केही
कतिको उज्जवल देख्नुहुन्छ आफ्नो भविष्य?
अब पालुङटारमा केही लक्षणहरू देखिएन। अब यहाँ आएर चाहिँ अब केही गरिन्छ कि दुईजना मिल्यो भने एउटा सानसानो केही व्यापारहरू गरेर अब ती आफन्त टाढिएका आफन्तहरूलाई चाहिँ केही गरेर अब होइन पैसै हेर्ने हो नि त आफन्तहरूले त। भोलि आफन्त भन्दा नि उहाँको मम्मी बाबा सबैजनाले हाम्रो परिवारहरू राम्रो भएर खुसी भएर बस्न मन छ कि मलाई चाहिँ। अब यहाँ केही लक्षण लिएर आएको छु काठमाडौँमा, त्यो लक्षण पनि पुरा गरेर घर परिवारसँग राम्रोसँग मिलेर बस्ने चाहिँ मलाई मन छ।
विशेष गरी धेरै चाहिँ तपाईँलाई के कुराले चाहिँ अलिक बढी पिरोल्छ?
मलाई चाहिँ उहाँको मम्मी बाबाले किन बुझ्नु भएन होला, म अलिकति ठुलै जात छु किन होला मलाई यस्तो गरे होला जस्तो लाग्छ कि। त्यो एउटा मनमा चाहिँ मम्मी बाबाले त बुझिदिन पर्ने हो, उहाँको पनि छोरीहरू छ नि त, भोलि बिहा गरेर जाने जात हो होइन।
अब कस्तो भएर पर्ला आफ्नो छोरी चाहिँ, म चाहिँ अर्का छोरीले किन यस्तो गरे होला जस्तो लाग्छ कि, त्यही मात्रै सोच आउँछ कि मेरो मनमा चाहिँ।
तपाईँहरूलाई चाहिँ अब हाम्रो लागि तिमीहरू मर्यौ भनेर दुवैजनालाई चाहिँ परिवारले त्यो व्यवहार गर्नुभएको?
त्यो मऱ्यो भन्नाले पनि तिमीहरू आफै गरेर खाऊ, मलाई मतलब छैन, मऱ्यो भन्नाले चाहिँ त्यस्तो भन्नुभएको छैन। अब मलाई यहाँ गाउँमा कुरा काटे त आफ्नै सोर गरेर खा, तेरो बुढी जहाँसुकै लैजा, अब भोलि कमाउन सके कमा, नकमाउन सके हिँड कुकुर जस्तो भनेर छोडिदिनु भयो। यति एउटा वचन गर्नुभयो क्या मलाई,
मलाई चाहिँ मेरो मम्मी बाबाहरूले अहिलेसम्म केही भन्नुभएको छैन, तर मेरो आफन्तहरूले चाहिँ, मेरो भाउजू आन्टीहरूले चाहिँ मलाई नराम्रो नराम्रो बनाइदिएका छन् क्या। मेरो मम्मी बाबालाई उचालेर ए भड्काइदिएका छन् क्या दाइ। मेरो आफन्तहरू, मेरो काकीहरू कोही पनि राम्रो छैन क्या दाइ। म चाहिँ तिनीहरूलाई कहिले पनि माफ गर्दिनँ क्या दाइ।
तर तपाईँले भनिरहँदा पक्कै पनि उहाँहरूले पनि हेर्दै पनि हुनुहुन्छ होला।
तिनीहरू हेर्नुहुन्छ दाइ, मेरो योभन्दा पहिलाको भिडियो नि हेर्नुभएको छ दाइ, तर त्यो भिडियोमा नराम्रो कमेन्ट गरिदिनु भयो, मलाई धेरै थर्काउनु भयो, गाली गर्नुभयो। तर
कस्तो कस्तोसम्मको तपाईँलाई धम्की आयो त्यति बेला?
मलाई धेरै धम्की आयो दाइ, एउटा काम गर्ने जाँगर छैन अनि एउटा मिडियामा गएर बोलिस् त त आफ्नो काम गरेर खाने हो क्या, अर्काको के अरे भिडियो बनाउन गएर मिडियामा गएर भाइरल हुनको लागि त बाबुआमाको इज्जत नफाल, तँ जस्तो कुकुर हुनुहुन्न त मरेकै जास्, तैँले कुकुरले पाएको दुःख पाउँछस् भनेर मलाई धेरै आफन्तले भनेको छ, मेरो काकीहरूले। मलाई मेरो अङ्कलले मलाई अहिले यति धेरै गाली गर्नुभएको छ दाइ, त मेरो छोरो नि होइन, त त मेरो कोही नि होइनस्, तँलाई त म छोरो नि भन्दिनँ भन्नुहुन्छ कि मेरो आफ्नै अङ्कलले बल्ल गरिदिनु भयो मलाई।
त्यति भनेर ब्लक गरिदिनु भएको कि।
हुन त मेरो अङ्कल भनेको मेरो भगवान् हो नि त, मेरो बाबा पछिको दोस्रो हो नि त। तर अङ्कलले बुझ्नुहुन्छ जस्तो लाग्थ्यो, तर होइन आन्टीले त बुझ्नु भएन, तर अङ्कलले बुझ्नुहुन्छ जस्तो लाग्थ्यो, तर अङ्कलले बुझ्नु भएन क्या दाइ। अङ्कलले मलाई यतिसम्म भन्नुभएको छ दाइ, मलाई उहाँहरूले धेरैसम्म मेरो बेइज्जत गरेका छन् क्या दाइ, मलाई चाहिँ बाँच्नै दिएको छैन क्या दाइ।
तपाईँहरू यति दुःख सङ्घर्ष झेल्दै यहाँसम्म आउनुभयो क्या है।
हजुर,
अब चाहिँ हामीले यो दुःख सङ्घर्ष अझै कति समयसम्म पाउँछौँ होला जस्तो लाग्छ कि?
मेरो भाग्यमा दुःख धेरै आउँछ दाइ, मैले दुःख चाहिँ धेरै अभागी नै हो दाइ, मैले धेरै दुःख पाउँछु क्या दाइ।
अभागी छु जस्तो लाग्छ तपाईँलाई?
मैले कुकुरले पाएको दुःख मलाई थाहा नि त, मैले पाउँछु दाइ। एउटा न एउटा ठक्कर खाएर बल्ल म माथि पुग्छु क्या दाइ। मैले नराम्रो त केही गरेको छैन, तर मेरो आफन्तहरूले मलाई नराम्रो बनाइदिन्छन् क्या दाइ। म अलि धेरै बोल्छु नि त दाइ, म धेरै बोल्छु, बोले भएर नि होला मेरो आफन्तहरूले ए यो कामै लाग्ने छैन, यो यसले केही गर्न नि गर्दैन, यसले अब यसले काहीँ गएर नि यसको भविष्य छैन, यसले केही गर्न सक्दैन, यसले अरू हाम्रा छोराछोरीहरू त यति राम्रो भए, तर यसको त एउटा छोरो हो, त्यही एउटा छोरो भएर नि एउटा आमालाई खुसी दिन सकेन भनेर भन्नुहुन्छ क्या मेरो आफन्तहरूले।
तपाईँलाई नै लाग्छ नि है, म हिरा हुनुपर्ने मान्छे आज किरा बने भन्ने चाहिँ कतिको त्यो फिल लाग्छ?
मलाई
किनकि आफ्नो आमा बुवाले भनेको मानेको भए घरमा आज केही नगरी एउटा होइन गिलास पनि माझिन, एउटा भाँडा पनि माझिन भन्नुभयो, त्यति सुख सहेलसम्म हुर्काउनु भएको।
हजुर हजुर हजुर
आज पनि पक्कै पनि आमा बुवाको सपना ठुलै थियो होला होइन, राम्रै घरबार पर्थ्यो होला, आज कस्तो ठाउँमा फसेँ भन्ने त लाग्छ नि।
हजुर, त्यो त धेरै लाग्छ। मम्मी बाबाको सोच अब के हुन्छ, छोराछोरीको सोच के हुन्छ होइन। मम्मी बाबाको सोच त थियो होला नि, मेरो छोरीलाई भोलि राम्रो घर पठाउँछु, धेरै पढाउँछु भन्ने सोच थियो होला। अब किन नहुने होइन, हुन पनि धेरै मेरो लागि त मलाई केही पनि कमी हुन दिनु भएन नि त। भोलि के गर्छु, यही छोरी छ एउटा छोरो छ भन्ने चाहिँ सोच धेरै थियो। मैले त्यो सोच पुरा गर्न सकिनँ, मैले गर्न नसकेँ। मेरो एउटा भाइ छ, त्यसले मम्मी बाबालाई मैले गर्न नसकेको कामहरू त्यसले भोलि गएर पुरा गरोस्। एउटा भाइ छ, भाइले चाहिँ दिदी यस्तोसँग गई भने पनि होइन, भोलि भाइले चाहिँ आफ्नै जातसँग बिहा गरोस् होइन, अनि मम्मी बाबालाई खुसीसँग राखोस्। म चाहिँ त्यही भन्छु कि मम्मी बाबा भाइलाई चाहिँ।
तपाईँले चाहिँ प्रेममा हारेँ कि जितेँ जस्तो लाग्छ?
मैले प्रेम चाहिँ जितेँ जस्तो लाग्छ। मैले कति संघर्ष गरेँ हो नि त, अनि प्रेम त मैले जसरी पनि जित्छु भन्ने आँट हो कि मैले जितेँ, यो चाहिँ एकदम धेरै खुसी लाग्छ क्या मलाई, त्यो पछुतो चाहिँ लाग्दैन।
एकतिरको प्रेममा जित्नुभयो, परिवारको प्रेममा हार्नुभयो।
हजुर हारेँ
एउटा पाउन एउटा गुमाउनु पर्छ भन्छन्, त्यही नै भयो तपाईँहरूको जिन्दगीमा।
हजुर, मैले चाहिँ हजुर
हाम्रो बिहा हुँदाखेरि मसँग सिन्दुर किन्ने पैसा पनि थिएन कि दाइ। मलाई 15 रुपियाँ उसले दिएर 15 रुपियाँको सिन्दुर लगाइदिएको कि दाइ।
तपाईँ त्यति आँटिलो, एउटा सिन्दुर किन्ने पैसा आफूसँग नहुँदा अर्काकी छोरी भगाउनु भयो।
हजुर भयो। मसँग दाइ, मसँग एक सुको पैसा पनि थिएन दाइ, मसँग एउटा लाउने कपडा पनि थिएन क्या दाइ, चप्पलको भरमा गएको दाइ उसलाई भेट्नको लागि क्या। अलिकति मान्छेहरू हेर्छन् नि त केटीहरूले त, अलिकति लाउरे होस् हेर्छन् नि त, अलिकति धनी होस् न, अलिकति मान्छेको हावभाव हेर्छन्, लुगाहरू अनि कतिको छ भनेर हेर्छन् नि। तर मलाई त्यस्तो लाग्थेन क्या दाइ। माया गरेको हो मनदेखि, मैले माया गरेको हो, केही जस्तो लाग्थेन दाइ। मैले चप्पलको भरमा उसलाई भेट्न गएर नि दाइ 15 रुपियाँको सिन्दुर लगाइदिएको दाइ मैले।
यो प्रेम तपाईँहरूको बाँचुन्जेल हुन्छ नि होइन?
हुन्छ दाइ।
कसरी उहाँलाई चाहिँ कसरी विश्वास दिलाउन चाहनुहुन्छ यही माइकबाट, यही पोडकास्टबाट चाहिँ तपाईँहरू?
मलाई छुटाउन धेरै कोसिस गरेका छन् दाइ, तर म उसलाई मेरो साथबाट कहिले पनि छुटाउन दिन्न कि दाइ। बरु म मेरो ज्यान बलिदान दिन सक्छु दाइ, तर मेरो साथबाट उसलाई कहिले पनि टाढा राख्न सक्दिनँ कि दाइ। मलाई आफन्तहरूले जतिसुकै खुट्टा तान्नुहोस्, ताने पनि, मलाई जतिकै दुःख दिए पनि, पीडा दिए पनि, मेरो बुढीलाई चाहिँ म कहिले पनि दुःख दिन्न क्या दाइ। मैले उसलाई यति घाउ लाग्यो भने पनि दाइ मेरो मन दुख्छ क्या दाइ। मैले त कलिरो मेरो माया गरेको हो नि त दाइ, तर उसलाई के भयो भने, कसैले उसलाई नराम्रो नजरले एक अम्ला ठडायो भने दाइ म त्यसको हात काटिदिन्छु क्या दाइ। त्यस्तोसम्म आँट आउँछ कि दाइ। मेरो श्रीमतीलाई कसैले के गर्यो भने म हेरेर बस्न सक्दिनँ क्या दाइ। मैले एक दिनको लागि माया गरेको होइन दाइ, जिन्दगीभरको लागि माया गरेको दाइ। हुन त अब मेरो बाबुआमालाई भन्नुहुन्छ होला, अहिले पनि भन्नुहुन्छ होला, ठिक्क एउटा केटीको लागि मात्र मरिहरि गरिस् तर मलाई माया गरेनस् भन्नुहुन्छ होला मेरो बाबुआमाले। तर म त्यस्तो भन्दिनँ, मेरो मम्मी बाबालाई पनि म धेरै माया गर्छु, मेरो बाबालाई पनि माया गर्छु। मैले यहाँभन्दा पहिला जे नराम्रो भने नि अहिले चाहिँ म धेरै राम्रो गर्छु कि मेरो मम्मी बाबालाई म खुसी दिन चाहन्छु दाइ। मैले उनीहरूलाई पैसा दिएर होइन कि दाइ, माया गरेर खुसी दिन चाहन्छु। के राम्रो गरेर देखाउनको लागि म उनीहरूलाई खुसी दिन सक्छु कि दाइ। मेरो बुढीलाई पनि म त्यति नै खुसी दिन्छु, तर मेरो बाबा मामालाई त्यति नै खुसी दिन्छु कि दाइ। हुन त मेरो बाबाले मेरो लागि भनेर विदेश जानुभएको छ मेरो लागि भनेर, तर दाइ म एउटा छोरो मेरो बाबासँग नबोल्दा कति मन दुख लाग्यो मेरो बाबाको होइन। अब मेरै आफन्तहरूले मेरो मम्मीको लागि मेरो मम्मीको ठिक्क पारेर मलाई नराम्रो बनाइदिन्छन्, अनि मलाई मेरो मम्मी बाबालाई गलत बनाएर मलाई चाहिँ राम्रो बनाइदिन्छन् क्या दाइ। त्यस्तो छन् कि मेरो आफन्तहरू। मेरो मम्मी बाबालाई नराम्रो बनाइदिने, मलाई नराम्रो बनाउने भन्छन् क्या दाइ।
कसलाई के बनाउने भन्ने आफन्तकै हातमा छ होइन?
आफन्त के छ दाइ, आफन्तहरू यति धेरै घिडेका छन् नि दाइ, माया गरेको जस्तो नाटक गरेर खाल्टमा जागिदिन्छन् क्या दाइ। मलाई माया गरेको जस्तो नाटक गर्छन् हामीलाई खाल्टै गालिदिन्छन् क्या दाइ। त्यस्तोसम्म गर्छन् कि मेरो आफन्तहरूले। म मेरो आफन्तहरूलाई कहिले पनि माफ गर्दिनँ क्या दाइ। मलाई यतिसम्म गरेका छन् कि कहिले पनि गर्दिनँ दाइ। म अहिले यहाँसम्म आएको छु नि, मलाई अहिले पनि अब भन्न सक्नुहुन्छ होला मेरो आफन्तहरूले,
तर तपाईँले आफन्तहरूलाई यति धेरै दोष लगाइरहँदा मै पनि त खराब छु भन्ने चाहिँ तपाईँलाई लाग्दैन?
हो दाइ म खराब छु, तर खराब भए पनि उनीहरूले सल्लाह सुझाव दिने हो नि त। अलि अब यस्तो गर्नु हुन्थेन तिमीहरूले, अब जे हुनु भइहाल्यो, अब तिमीहरू मात्र बुढाबुढी मात्र बस्ने होइन, मम्मी बाबासँग बसाओ, खुसी भयो, आफ्नो मम्मी बाबासँग खुसी भयो भने तिमीहरूलाई आफन्तले नि हेप्दैनन्, आफ्ना दुश्मनहरूले नि हेप्दैनन् भन्न पर्ने हो नि त उनीहरूले त। हामीलाई त माया गरेको जस्तो नाटक गर्ने, भित्रभित्रै छुरा घोप्ने क्या मेरो जिन्दगीहरूमा क्या, हाम्रो जिन्दगीहरूमा क्या। त्यही
जस्तो तपाईँले चाहिँ आफ्नो श्रीमानलाई कसरी विश्वास दिलाउन चाहनुहुन्छ, उहाँलाई चाहिँ जिन्दगीभर कसरी म तपाईँकै साथमा रहन्छु, जतिसुकै दुःख अप्ठ्यारो आए पनि म तपाईँको साथ कहिले छोड्दिनँ भनेर कसरी उहाँलाई चाहिँ विश्वास दिलाउन चाहनुहुन्छ? यही पोडकास्टबाट आज भनिदिनुहोस्।
म चाहिँ उहाँलाई भन्छु पहिला जस्तो माया गर्नुभएको थियो अहिले नि त्यस्तै माया गर्नुहोला। भोलिको दिनमा गएर अरूको कुरा नसुन्नु होला, अरूको कुरा सुनेर लैलैमा नलाग्नु होला। मलाई चाहिँ अब पहिलाको जस्तै माया दिएर अगाडि बढ्न दिनु, अरूको अगाडि नराम्रो बनाउने काम चाहिँ नगर्नु होला। म चाहिँ उहाँलाई पनि साथ दिन्छु, उहाँले पनि साथ दिनु पऱ्यो। मेरो खुसी चाहिँ उहाँ नै हो। उहाँले मलाई धेरै जिन्दगीभरलाई साथ दिनु पऱ्यो, विश्वासघात कहिले पनि गर्नु भएन। अहिलेको जस्तो माया चाहिँ म नमरिन्जेलसम्म होइन, सधैँभरि माया गरोस् भन्न चाहन्छु म चाहिँ।
3 वर्ष अघिको प्रेम र आजको प्रेममा केही कमी भयो कि भन्ने महसुस भएछ कि भएन तपाईँलाई?
मलाई त्यसमा महसुस, मलाई केही पनि महसुस भएन। पहिला जस्तो थियो अहिले पनि म त्यस।
सुरुवाती दिनहरूमा जति तपाईँहरूको प्रेम गाढा थियो, आज पनि त्यत्तिकै छ?
हजुर हजुर।
हुन त मैले धन सम्पत्ति दिन त सक्दिनँ होला दाइ, सुन चाँदी त दिन सक्दिनँ होला, तर दाइ माया चाहिँ म धेरै दिन्छु क्या। मैले बरु कुनै खान्न, तर मेरो बुढीलाई चाहिँ म कहिले पनि भोको राख्दिनँ कि दाइ। म बरु जुत्रे लाउँछु दाइ, म बरु चप्पलै लगाएर हिँड्छु, तर मेरो बुढीलाई चाहिँ म धेरै खुसी बनाउँछु दाइ। हुन त भन्छ नि आफन्तहरूले, बुढीलाई धेरै माया नगर, तँलाई त्यही बुढीले पछि खुट्टा टेकेर हिँड्छ भन्छ नि, तर त्यस्तो हुँदैन क्या दाइ, सबै केही लाग्दैन दाइ मान्छेहरू।
तपाईँलाई त्यो लाग्दैन? कुनै दिन मैले नि यति माया गरेछु, कुनै दिन उनले पनि कतै राम्री भेट्लिन्, मभन्दा हुने खाने भेट्लिन्, त्यो अवस्थामा कतै मलाई छोड्छिन् भन्ने लाग्दैन?
हजुर हजुर, मलाई त्यस्तो लाग्दैन दाइ। उसले माया गर्ने मान्छेले गरिहाल्छिन्, अब छोड्ने मन छ भने मलाई माया गरे पनि छोडिहाल्छिन्, अब उसलाई छोड्न मन छ भने जे गरे पनि छोड्छिन् दाइ, मैले माया गरेँ नगरे पनि छोड्छिन्। त्योसँग चाहिँ मलाई गर्न मन लाग्दैन, उसँग योसँग बोलो तँ योसँग बोलो भनेर कहिले पनि भन्न मन लाग्दैन दाइ। उसको खुसी हो क्या दाइ, उसलाई स्वतन्त्र हुन दिनुपर्छ क्या दाइ हामीले। मैले चाहिँ उसको खुसी नै मेरो खुसी हो नि त दाइ। त्यही भएर म चाहिँ मेरो बुढीलाई चाहिँ म कहिले पनि शङ्का गर्ने, म सानो सानो झगडा गर्ने कहिले पनि गर्दिनँ दाइ। म बरु जतिसुकै दुःख परे पनि म आफै गर्छु क्या दाइ।
जस्तो जिन्दगीमा बिर्सिनै नसक्ने घटना सम्झिँदा, क्षण सम्झिँदा चाहिँ कहिलेको हो क्षणलाई सम्झिनुहुन्छ?
म जब मैले यहाँभन्दा पहिला के अरे यस्तो लाग्थ्यो क्या, अब आफूसँग पैसा छैन नि त, पैसा नहुँदा बा यो केटीले मलाई बा बिच बाटोमै छोडिदिन्छ, बा मलाई कतै गएर अप्ठ्यारोमा पारिदिन्छ जस्तो लाग्थ्यो क्या दाइ। बा मलाई अब बा मलाई बाँच्नै दिन्न यसले, डर लाग्थ्यो नि त।
डर लाग्थ्यो
अब त अहिलेको केटीहरू यस्तो छन् कि दाइ, माया गरेको जस्तो गर्छन्, सबै पैसाको लागि हो क्या माया पैसा भयो भने अब पछि लाग्छन्, पैसा भएन भने थु गरेर थुक्छन् क्या दाइ।
पैसाको लागि।
अनि त्यस्तो लाग्छ दाइ। म चाहिँ अब मलाई चाहिँ त्यस्तो लाग्थेन दाइ, अब मेरो जिन्दगीमा मैले माया गर्ने मान्छे पाएँ भन्ने जस्तो लाग्थ्यो कि दाइ। तर मेरो बुढीले मलाई चाहिँ, म अहिले पनि भन्छु दाइ, धेरै साथ सपोर्ट दिएको मेरो बुढीले चाहिँ मलाई।
जस्तो तपाईँलाई चाहिँ कतिको गर्व लाग्छ, किनकि अहिलेको जमानामा यति धेरै निस्वार्थ माया गर्ने श्रीमान पाएको छु भन्दा चाहिँ कतिको गर्व लाग्छ?
मलाई त सबैभन्दा धेरै ठुलो गर्व लाग्छ क्या। उहाँले धेरै माया गर्नु भएर मलाई यस्तो ठाउँमा लिएर आउनु भएको छ नि त। साथ सपोर्ट माया शङ्का गर्ने काम यताउता केही गर्नुहुन्न क्या, जे भन्यो त्यही पुऱ्याउने, खाना लाउनदेखि सबै पुऱ्याउनु भएको छ नि त। मलाई चाहिँ सबै थोक त्यागेर मलाई मेरै लागि सोच्नु भएको छ नि त। मलाई चाहिँ धेरै गर्व लाग्छ कि उहाँ जस्तो माया गर्ने मान्छे मैले जीवनमा पाउनु। मेरो सबैभन्दा ठुलो खुसी नै उहाँ हो क्या।
माया ठुलो कि पैसा ठुलो
मेरो लागि चाहिँ माया ठुलो नै हो।
हो? समग्रमा अन्तिम अन्तिममा नि छौँ, के भन्न चाहनुहुन्छ त?
हजुर
अब यति धेरै सङ्घर्ष गर्नुभएको छ, अझै पनि गर्दै हुनुहुन्छ होइन, यो क्रम निरन्तर चलिरहन्छ।
हजुर हजुर हजुर
केही छ जति पनि अब तपाईँहरूले कोहीसँग माफी माग्नुपर्ने र कोहीसँग चाहिँ यो कुरा चाहिँ यो मान्छेलाई भन्नुपर्ने, आफ्नो मनमा दबिएका कुराहरू कसैलाई भन्नुपर्ने कुराहरू केही छन् भने, र जति पनि अहिलेका तपाईँहरू जस्तै प्रेममा परेर आजको प्रेम त कस्तो छ भन्दा आज प्रेम गर्ने भोलि आफ्नो स्वार्थ पुरा भएपछि छुटिने खालको छ होइन, तपाईँहरूको जस्तो निस्वार्थ प्रेम पनि छैन।
हजुर हजुर।
ती जति पनि ती प्रेममा परिरहेका मान्छेहरूलाई तपाईँ चाहिँ के भन्न चाहनुहुन्छ तपाईँहरू दुवैजनाको तर्फबाट चाहिँ?
म चाहिँ भन्छु, अब हाम्रो जस्तो मान्छे, हाम्रो जस्तो केटकेटीहरूले माया गरे पनि जात नहेर्नु, एकअर्कालाई साथ सपोर्ट दिनु, कहिले पनि नछुटाइदिनु बाबुआमाले। अहिलेको जमानामा जात भन्ने कुरो केही हुँदैन दाइ। त्यही भएर बाबुआमाले आफ्नो छोराछोरीलाई माया गरिदिनु, सपोर्ट गरिदिनुहोस्, अनि बल्ल उनीहरूले आफ्नो राम्रो काममा लाग्छन् क्या दाइ। बाबुआमाले नराम्रो गऱ्यो भने छोराछोरी त्यस्तै हुने हो क्या दाइ। म चाहिँ मेरो आफन्तहरूलाई र मेरो मम्मीबाबालाई के भन्छु भने, अहिलेसम्म मलाई जेसम्म नराम्रो गर्नुभयो नि अब चाहिँ नगरिदिनु भन्छु कि म चाहिँ। अब मैले जे गल्ती गरेँ,
विगतका दिनमा जे जति गल्ती गरे त्यसको लागि पनि क्षमा चाहन्छु भन्न चाहनुहुन्छ नि होइन?
हजुर हजुर हजुर, मैले जानी जानी गल्ती गरेको होइन, अन्जानमा गल्ती गरेको हो। मैले आज उसलाई बिहा गर्नुपर्छ एक दिन जसरी पनि बिहा गर्ने हो होइन। अब मैले ढिलो चाँडो भन्ने मात्र हो दाइ होइन, बिहा गरिहालेँ। अब चाहिँ हामी दुईजना चाहिँ एकदम राम्रो काम गरेर देखाउँछौँ दाइ। म यति भन्छु कि यो मेरो भिडियो हेरेर कसैले पनि मलाई नराम्रो भनिदिनु होला, नराम्रो नभनिदिनु होला भन्छु कि म चाहिँ। सबैले मलाई माया गरिदिनु होला। मेरो भिडियो हेरेर कसैले नराम्रो कमेन्ट नगरेर मलाई गाली गलौज नगरिदिनु भन्ने चाहन्छु कि म चाहिँ। अनि मेरो बाबुआमासँग छिट्टै भेट होस् भन्ने चाहिँ म कामना गर्छु दाइ।
के भन्न चाहनुहुन्छ तपाईँ चाहिँ?
अब हाम्रो भिडियोहरू हेरेर कसैले नराम्रो नगरिदिनु होला, जति सक्दो माया साथ सपोर्ट माया गरिदिनु होला। जातको कुरा लिएर कसैले पनि नराम्रो नभनिदिनु होला। अब मेरो मम्मी बाबा, उहाँको मम्मी बाबाहरूले चाहिँ छिटै सम्पर्कमा आएर अब हामी मिलेर बसौँ भन्नुभयो भने म एकदम धेरै खुसी हुनेछु। सबैजनालाई मैले चाहिँ मिस गरेको छु।
अन्तिममा एउटा सोधेँ, साँचो माया भने चाहिँ के रहेछ?
हजुर। साँचो माया भने त अब उहाँलाई पाउनु नै मेरो साँचो माया हो नि त। जीवन साथी आमा बाउ त्यागेर उहाँसँग आएको छु नि त, मेरो लागि चाहिँ साँचो माया उहाँ हो। साँचो माया नै भन्छु म चाहिँ।
आजभोलिका मायाहरूलाई चाहिँ तपाईँ कसरी तुलना गर्नुहुन्छ, कसरी हेर्नुहुन्छ?
आजभोलि त प्रायः सबै पैसाको लागि माया गर्छन् क्या। मलाई चाहिँ पैसा चाहिँ यस्तो सुन गहनाहरू मलाई मतलब लाग्दैन क्या। मेरो बुढाले जति कमाउनुहुन्छ होइन, मिलेर मलाई मात्रै खर्च गर्नु भन्नु पनि म भन्दिनँ क्या। उहाँले जे लाए जे ल्याए नि मलाई खुसी नै छु होइन। मलाई यो चाहियो त्यो चाहियो भनेर मैले पिराल्दिनँ क्या, उहाँकै खुसी हो क्या। मलाई चाहिँ अहिलेसम्म केही कमी हुन दिनुभएको पनि छैन होइन। मैले यति कमाउनु भयो मलाई त्यो किनिदिनु यो किनिदिनु म भन्दिनँ कि। उहाँले जे उसको इच्छा हो होइन, मलाई जे चाहियो उहाँले ल्याइदिनुहुन्छ कि म कहिले पनि भन्दिनँ। मैले बिहा गर्ने बेला पनि म उसको सम्पत्ति हेरेर नि आएको होइन होइन। अनि अहिले पनि म त्यही केही पनि भन्दिनँ, धेरै खर्चहरू नगर्नु, मेरो लागि मात्रै सोच्ने होइन, आफ्नो लागि पनि सोच्नु भन्छु कि म चाहिँ।
हुन्छ, यहाँसम्म आएर आफ्नो मनका कुराहरू राखिदिनु भयो।
हजुर हुन्छ, धन्यवाद।
हजुरहरू दुवैजनालाई धन्यवाद छ।